안녕하세요, नमस्ते यहाँहरू सबैजनालाई। म कोरियन भाषा प्रशिक्षक सुभाष राईको तर्फबाट एमएन एजुकेसन हब प्राली उर्लाबारीबाट निरन्तर रूपमा भइरहेको यस कोरियन भाषा कक्षामा यहाँहरूलाई फेरि पनि आजको अङ्कमा पनि हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, यहाँहरू यो कोरियन भाषाको पाठ्यक्रम, नयाँ परिमार्जित पाठ्यक्रम अध्ययन गरिराख्नु भएको छ र अध्ययन गर्ने क्रममा आज हामी 23 पाठमा आइपुगेका छौँ। यहाँले निरन्तर रूपमा दिनुभएको माया ममताले हामीलाई अझ अगाडि बढ्न हौसला मिलेको छ। केही साथीहरूले धेरै राम्रो कमेन्ट गरेर प्रतिक्रिया दिनुभएको छ। जस्तो कि एक दुईजना साथीहरूको नाम लिनु पर्दाखेरि सबै साथीहरूको नाम त मैले याद गर्न सकेको छुइनँ, तर पनि भीम खड्का भाइले धेरै राम्रो कमेन्ट गर्नुभएको छ। उहाँको हौसलाले गर्दाखेरि अझै भिडियो बनाउन जाँगर चलेको छ। त्यसै गरी मिस्टर निमराज भाइले पनि गर्नुभएको छ। त्यसै गरी अन्य धेरै साथीहरूले कमेन्ट मार्फत राम्रा राम्रा प्रतिक्रिया दिनुभएको छ। यस्तै प्रतिक्रियाहरू, यस्तै मायाहरू, हौसलाहरू दिँदै जानुभयो भने हामी अरू भिडियोहरू पनि योभन्दा राम्रो राम्रो भिडियो अनि व्याकरणका भिडियोहरूदेखि लिएर इक्जामका सोलुसनहरू पनि लिएर आउने नै छौँ। तपाईँहरूको माया हामीलाई चाहिन्छ है। र भिडियोलाई पहिलोचोटि हेर्ने साथीहरूले सब्सक्राइब गरिदिनु होला। धेरै साथीहरूले सब्सक्राइब गरिदिनु भएको छैन। भ्युजहरू धेरै आए तापनि भ्युज अनुसारको सब्सक्राइब नआउँदाखेरि अलिकति त्यति साह्रो हैन भिडियो बनाउनलाई हौसला अलि नमिलिरहेको जस्तो लागिरहेको छ। तर पनि केही साथीहरूले भिडियोमा कमेन्ट गर्नुभएकोले गर्दाखेरि हामीलाई फेरि भिडियो बनाउनुपर्छ, केही साथीहरूको लागि भए पनि हामीले भिडियो बनाउनुपर्छ भन्ने लागेर हामी निरन्तर रूपमा लागिरहेका छौँ। र आज हामी 23 पाठ अध्ययन गर्ने क्रममा आज हामी 23 पाठ लिएर आएका छौँ। 23 पाठमा चाहिँ उछेगुक भनेर चाहिँ आज हामी कोरियामा हुलाक सम्बन्धी, कोरियामा चाहिँ हुलाकको धेरै राम्रा कामहरू छन्, धेरै हुलाकले धेरै काम गर्छ। यद्यपि नेपालमा चाहिँ हुलाकको अब तपाईँको त्यति काम धेरै देखिँदैन। हुलाक नेपालबाट लगभग लगभग विस्थापित भइसकेको अवस्था छ। केही सरकारी कार्यालयका कामहरू मात्रै अथवा चिठीपत्रहरू मात्रै हुलाकले बोक्ने काम गर्छ, अरू त्योभन्दा काम छैन। तर कोरियामा चाहिँ हुलाक अझै पनि एकदम राम्ररी चलिरहेको छ हैन। हुलाकको त्यहाँनिर धेरै ठुलो भूमिका छ र आज हामी हुलाक पढ्छौँ। अब हुलाकमा चाहिँ तपाईँको है कोरियामा चाहिँ हुलाकले चिठीपत्र मात्रै ओसार्दैन हैन। अहिले चिठीपत्रको जमाना त गइ नै सक्यो। यो इमेल इन्टरनेटले गर्दाखेरि अहिले तपाईँको इन्टरनेटले गर्दाखेरि हुलाकको त त्यति काम छैन। तर पनि अहिले डेलिभरी सिस्टमहरू गर्ने हैन, जस्तो तपाईँको कुरियरको कामहरू हुलाकले सम्पूर्ण हुलाकले जिम्मा लिएको छ कोरियामा। त्यो भएर काम चाहिँ धेरै नै छ। अनि त्यस पछाडि ब्याङ्कका केही कामहरू पनि हुलाकले, सबै काम त होइन, केही कामहरू ब्याङ्कका कामहरू पनि हुलाकले गर्छन् भनेर हामीले यो पाठमा पढ्छौँ है। अब यहाँनिर पोस्ट अफिस हुलाक सम्बन्धीमा चाहिँ हेरौँ त, यस्तो खालको बक्स तपाईँहरूले कोरियामा गइसकेपछि यस्तै बक्समा हालेर सामान पठाउनुपर्छ है। एक ठाउँबाट अर्को ठाउँमा पठाउँदाखेरि यस्तो सामानमा पठाइन्छ। यसलाई चाहिँ यो चाहिँ EMS गरेको है, यो चाहिँ खुक्चे थुक्कुप हो यो हैन। खुक्चे थुक्कुप उफ्यन सबिसु भनेर त हामीले अगाडिको पाठमा पनि पढेकै हो। अब हामी यसमा पनि पढ्छौँ। अनि यहाँ के छ त भन्दाखेरि EMS भनेको एक्सप्रेस मेल सर्भिस है। एक्सप्रेस मेल सर्भिस भनेको चाहिँ एक्सप्रेस मेल सर्भिस भन्ने हामी पढ्छौँ। Express mail service, express mail service भनेको चाहिँ EMS short फर्ममा चाहिँ EMS भनेर भनिन्छ। EMS भनेको चाहिँ एक्सप्रेस मेल सर्भिस है। एक्सप्रेस मेल सर्भिस है, मेल सर्भिस EMS भनेर भनिन्छ है। यो चाहिँ विदेशतिर हामीले अगाडि पनि पढेको थियौँ है, सुरक्षित तरिकाले विदेशतिर छिटो र सुरक्षित तरिकाले पठाउने एउटा यो माध्यम हो EMS भनेर हामीले पढाएका थियौँ अगाडिको पाठमा पनि। अनि यहाँनिर चाहिँ के भन्दैछ, EMS रो फोनेसिलकच्यो भनेर भन्दैछ है, फोनेसिलकच्यो। अब यो चाहिँ हामीले जियो भन्ने व्याकरण पढ्दै रहेछौँ। यहाँ चाहिँ जियो भनेको यो चाहिँ जियो, जियो भनेको चाहिँ एकछिनमा हामी पढ्छौँ। यहाँनिर चाहिँ अब फोने सिधा पठाउनु, फोनेदा पठाउनु है। अनि फोनेदालाई चाहिँ हामीले आधारार्थी बनाउँदाखेरि सिउसी लगाएर फोने सिधा बनाइन्छ। अनि फोने सिधामा चाहिँ अब यसलाई चाहिँ हामीले हैन, अब यसलाई फोने सिजियो पनि गर्न सकिन्छ, फोने सिजियो पनि बनाउन सकिन्छ हैन, जियो लगाएर सिधै। तर यो चाहिँ प्रेजेन्ट टेन्समा भयो। अनि फोने सचियो भन्न भनौँ भने फोने सचियो है, यहाँनिर लेख्नु पर्यो फोने सचियो भनौँ भने यो चाहिँ पास्टमा गयो हो। अनि फोने गेचियो भनौँ भने फ्युचरमा जान्छ। फेरि अर्को खालको फ्युचर छ, लौल गसिदा भन्ने छ, लौल गसिदा। अनि फोने फोने अनि खल के अरे खसिदा छ, खसिदा, फोने खसिदा हैन, खसिदा। अनि तपाईलाई चाहिँ यसमा चाहिँ फेरि दा हटाएर अनि गचियो लगायो भने फेरि के हुन्छ, फोनेसिल कचियो भन्ने हुन्छ है। यो चाहिँ यसो गरौँ, यसलाई चाहिँ हामीले फोने, यो चाहिँ पास्टमा गयो। अनि लगजियो र उल्गजियो भन्ने फ्युचर छ, भिएसटी प्लस ल अथवा उल अनि गजियो है। यो चाहिँ जियो नै लगाएको हो। लउल कयो भन्ने नै व्याकरण हो, लउल कयो भन्ने व्याकरण हो, तर यसलाई चाहिँ हामी ल उल गजियो भन्ने छ, त्यही व्याकरण लगाएर यहाँनिर एमएस मार्फत पठाइसिनु हुने हो नि होइन भन्न खोजेको फ्युचरमा है। फ्युचर टेन्सको चाहिँ फेरि जियो लगाएको है। भनेपछि फोनेसिल कचियो भन्न भन्दैछ, ने योगुमी अल्मा हो भन्न भन्दैछ, हजुर भाडा कति हो अथवा शुल्क कति हो भन्न भन्दैछ है। शुल्क जुन तपाईँको इएमएसबाट सामान पठाउँदाखेरि लाग्ने शुल्क हुन्छ, त्यो शुल्क योगुम भनेको शुल्क अथवा भाडा कति हो भनेर भन्दैछ। अब हामीले पढ्ने व्याकरण भनेको मुनपबमा चाहिँ हामीले के पढ्छौँ हेरौँ है त। यहाँनिर मुनपबमा चाहिँ नुन्दे, उन्दे अनि नदे भन्ने व्याकरण छ है। यसलाई नुन्दे, उन्दे अथवा निउन्दे भनेर भन्दा पनि हुन्छ। फेग्याङ भनेको चाहिँ ब्याकग्राउन्ड अथवा पृष्ठभूमि, यसले चाहिँ पृष्ठभूमि बताउने काम गर्छ है। पृष्ठभूमि अथवा ब्याकग्राउन्ड भनेर भनौँ न, ब्याकग्राउन्ड बताउने काम गर्छ। एकछिनमा हामी पढ्छौँ। अनि अर्को जियो भन्ने व्याकरण छ है, जियो भन्ने व्याकरण छ। यो चाहिँ थाहा भएकै कुराहरू कन्फर्म गर्नको लागि हो नि होइन भनेर सोधिन्छ। यो चाहिँ अङ्ग्रेजीमा ट्याग क्वेसनको काम गर्छ है। यसले चाहिँ ट्याग क्वेसन, हामी ट्याग क्वेसन अथवा क्वेसन ट्याग भनेर हामी पढ्थ्यौँ, ट्याग क्वेसन अथवा क्वेसन ट्याग भनेर पढ्थ्यौँ, हो त्यही क्वेसन ट्यागकै काम गर्छ है, त्यो कुरा पढ्छौँ। अनि अहिमा चाहिँ के छ त, अहिमा चाहिँ भन्दाखेरि हेरौँ है त, उफ्यन ख्वाल्यन अभि भन्न भनेको छ है। उफ्यन ख्वाल्यन अभि, उफ्यन भनेको चाहिँ मेल अथवा नेपालीमा चाहिँ डाक भन्न भनिन्छ। चिठी पत्र सम्बन्धी, हुलाक सम्बन्धी कामलाई चाहिँ हामीले चिठीहरू अथवा पार्सलहरू अथवा पोस्टहरू जति पनि हुन्छ होइन, पोस्टहरू हाम्रो हुन्छ, त्यसलाई चाहिँ उफ्यन भन्न भनिन्छ है। ऊ भनेको उछेगोक अनि फ्यन भनेको त अब हामीले फ्यन्जीहरू भन्ने बुझ्दा हुन्छ, अथवा फ्यन भनेको हुलाक सम्बन्धी भन्ने कुरा बुझिन्छ है, अथवा फ्यन्जी पनि भन्न भनिन्छ हामीले। त्यसै गरी हामीले फेफ्यन भनेर भनिन्छ। यो भनेको चाहिँ यो उफ्यनै हो, तर के अरे पानी जहाजबाट पठाउने। त्यसै गरी हामीले हाङ्गोङ फ्यन भन्न भनिन्छ है, हाङ्गोङ फ्यन भन्न भनिन्छ। यो भनेको चाहिँ फ्यन्जी नै हो, उफ्यनै हो होइन, तर चाहिँ हवाई जहाजबाट पठाउने भनेपछि उफ्यन भनेको पोस्टल मेल है। पोस्टल मेल भनेको हुलाकबाट पठाउने मेलहरू है। अब फेरि इलेक्ट्रोनिक मेल भनेको चाहिँ तपाईँको इलेक्ट्रोनिक डिभाइसबाट पठाइन्छ इमेल चाहिँ होइन। यो चाहिँ पोस्टल मेल, त्यसलाई चाहिँ उफ्यन भनेर भनिन्छ है, उफ्यन भनिन्छ, उफ्यन भनिन्छ। अब इमेललाई चाहिँ फेरि छन्जा उफ्यन भनेर भन्छ है, छन्जा उफ्यन भनेर भन्छ है, छन्जा उफ्यन भनेर भनिन्छ। यस्तो कुराहरू छ। यो भनेको चाहिँ इलेक्ट्रोनिक मेल भन्न भनेको है।
भनेपछि उफ्यन ख्वाल्यन अहुई भनेको चाहिँ तपाईँको हुलाकका सामानहरू जुन उफ्यान मेल सम्बन्धी, मेलसँग सम्बन्धित अथवा डाकसँग सम्बन्धित शब्द भनेर भनेको। त्यसै गरी उछेगुक अम्मु ख्वाल्यन अभि भनेको हुलाकको जुन काम हुन्छ, हुलाकको कामलाई चाहिँ उछेगुक अम्मु, अम्मु भनेको चाहिँ काम हो है, काम। अब काम भनेको चाहिँ अफिसियल्ली कामहरूलाई चाहिँ हामीले अम्मु भनेर भनिन्छ है। लेखाइमा अपमु भए पनि हाम्रो उच्चारण चाहिँ अम्मु भनेर भन्नुपर्छ। लेखाइमा चाहिँ अपमु हुन्छ तर अम्मु भन्न भनिन्छ। जस्तो अफिसियलका कागजको कामहरू, डकुमेन्टको कामहरू अथवा जति पनि हामीले के अरे अफिसमा कार्यालयमा काम गरिन्छ त्यस्तो कामलाई चाहिँ हामीले अम्मु भनेर भनिन्छ। तर फिल्डको कामहरू जस्तो फिल्डमै गएर केही काम गरिन्छ भने चाहिँ त्यसलाई फेरि छागप पनि भनिन्छ। जस्तो हामीले मिल्लिङ छागप, अनि त्यस पछाडि हामीले सन्मान छागप, अनि त्यस पछाडि हामीले फेइन्तु छागप हो यसरी भनेर भनिन्छ। अनि नर्मल्ली काम भन्दा इल भनेर भनिन्छ है। अनि त्यस पछाडि काम भन्दाखेरि जस्तो फेरि तपाईँको अफिस जस्तो यति बजेदेखि यति काम, अनि काम गर्ने समय यस्तो भन्दाखेरि फेरि खुन्मु भन्ने पनि भनिन्छ, खुन्मु सिगान, खुन्मुचे होइन। अनि त्यस पछाडि हामीले अरू अरू विभिन्न कुराहरू होइन, जस्तो त्यसरी हामीले खुन्मु भन्ने पनि पढेका छौँ। तर त्यसलाई कहाँ कहाँ प्रयोग गर्ने त्यो कुराहरू चाहिँ तपाईँहरूले ख्याल पनि गर्नुपर्छ है, यो ठाउँमा यो लाग्छ भन्ने कुराहरू। भनेपछि उछेगु अम्बु भनेको हुलाकको काम, हुलाकको कामसँग सम्बन्धित शब्द पढ्ने रहेछौँ है। त्यसै गरी हामी मुनवावा छम्बोमा चाहिँ के पढ्छौँ भन्दाखेरि हानगुगे उछेगु सबिसु भनेको कोरियाको हुलाकको काम, हुलाकको सेवा भनौँ न, काम होइन, सबिसु भनेको सेवा, हुलाक सेवा, कोरियाको हुलाक सेवा कस्तो छ त्यसको बारेमा हामी पढ्छौँ। अब त्यस पछाडि हामी तल जाउँ। सोफो फाल्सोङे थिए भनेको, फाल्सोङ भनेको चाहिँ पठाउनु है, पठाउनु। सोफो फाल्सोङ भनेको पार्सल पठाउने, सोफो फाल्सोङ भनेको पार्सल, फाल्सोङ भनेको पठाउनु भनेको है, फाल्सोङ भनेको पठाउनु, पठाउनु होइन, पठाउनु। अनि फाल्सोङे थिए भनेको पठाउने बारेमा चाहिँ मुतको भनेको सोधेर, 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 थेदा बाल्सु इत्ता भनेको उत्तर दिन सकिन्छ, उत्तर दिन सक्नु यो पाठको उद्देश्य। पार्सल पठाउने बारे सोधेर उत्तर दिन सक्नु यो पाठको उद्देश्य हो। खुक्चे उफ्यन भनेको अन्तर्राष्ट्रिय मेल, किनभने उफ्यन भनेको त मेल भन्ने अर्थ लाग्यो अथवा डाक है, नेपालीमा चाहिँ डाक भन्न भनिन्छ है, डाक भन्न भनिन्छ। नेपाली शब्द अझै गाह्रो छ, किन भन्दाखेरि हामी मेल मेल भने चाहिँ बुझिहालिन्छ, डाक भनौँ भने चाहिँ के होला भन्ने अर्थ जस्तो लाग्छ, के त्यस्तो खालको बुझिन्छ होइन। अन्तर्राष्ट्रिय डाक अथवा अन्तर्राष्ट्रिय मेल, अम्मु काम, अन्तर्राष्ट्रिय उफ्यन, अन्तर्राष्ट्रिय तपाईँको पोस्टल होइन, पोस्टल अथवा अन्तर्राष्ट्रिय उफ्यनको काम चाहिँ व्यवस्थापनमा, व्यवस्थापन छरी भनेको व्यवस्थापन है, छरी भनेको व्यवस्थापन हो। त्यो व्यवस्थापनमा आवश्यक हुने अभिव्यक्तिहरूलाई हामीले प्रयोग गर्न सकिन्छ। अन्तर्राष्ट्रिय डाकको काम अथवा अन्तर्राष्ट्रिय मेल सम्बन्धी कामको बारेमा व्यवस्थापनमा आवश्यक पर्ने अभिव्यक्तिलाई हामीले प्रयोग गर्न सकिन्छ भनेर भनेको छ। अब त्यो हामी अहिले पढेर हेर्छौँ, सकिन्छ सकिँदैन है। अब हामी तल जाउँ। उफ्यन ख्वाल्यन अभि भनेको छ हुलाक सम्बन्धित शब्दहरू। फ्यान्जी पङ्थु भनेको चाहिँ लेटर इन्भेलप भन्न भनेको छ, यो चाहिँ चिट्ठीको खाम भन्न भनेको है, चिट्ठीको खाम। अब अहिले त हामीले चिट्ठी पठाउन नै छोडिसक्यो, चिट्ठीको खामहरू पनि खासै प्रयोग गरिँदैन होइन। चिट्ठीको खामलाई चाहिँ फ्यान्जी पङ्थु भन्न भनिन्छ है। यो चाहिँ एउटा चिट्ठीको खाम रहेछ, यतापट्टि एउटा खोल्ने रहेछ, यो एरो देखाएकोपट्टिबाट होइन, त्यता गम लगाएर हामी टाँसेर पठाउँथ्यौँ पहिला। अब चिट्ठी पठाउने चलनहरू हराइसक्यो। उही सरकारी कार्यालयहरूमा मात्रै चिठी पठाइन्छ, नभए कसले चिठी पठाउँछ यो जमानामा आएर, होइन? अब जो चिठी पठाउने जमानाको हुनुहुन्छ, सायद अब कोरियन भाषा पढ्ने साथीहरू चिठी पठाउने जमानाको सायद हुनुहुन्छ जस्तो लाग्दैन, भए पनि थोरै केही व्यक्तिहरू होइन, थोरै साथीहरू मात्रै पढ्ने हुनुहुन्छ होला। किनभने यो यस्तो चिठी पठाउने जमाना भनिसकेपछि निकै अगाडिको हुनुपर्छ है। भनेपछि यस्तै हुन्थ्यो। अनि यहाँनिर हुलाक टिकट टाँसिन्थ्यो होइन। हुलाक टिकट जहिले पनि तपाईँको के हुन्छ, दाहिने साइडमा टाँस्नुपर्छ, देब्रे साइडमा टाँसिँदैन है। अनि यस्तो तरिकाले हामीले लेख्ने पनि गर्थ्यौँ है। अनि यतापट्टि चाहिँ जहिले पनि तपाईँको लेफ्ट ह्यान्ड साइडमा अथवा तपाईँको देब्रे साइडमा चाहिँ पठाउने मान्छेको नाम हुन्छ है। फोनेनुन साराम भनेको पठाउने मान्छेको नाम फोनेनुन साराम भन्छ। अर्को फाल्सिन इन पनि भन्छ है। अनि फाल्सोङजा भन्दा पनि हुन्छ है। फाल्सोङ भनेको पठाउनु हो नि त, अघि भर्खरै हामीले पढ्यौँ, फाल्सोङ भनेको पठाउनु, जा होइन, यसरी भन्दा पनि भयो। अनि फाल्सोङ इन भन्दा पनि हुन्छ है यहाँनिर। अनि फाल्सोङ यहाँ जा लागो, इन भने पनि हुन्छ, बुझिन्छ, त्यही अर्थ लाग्छ है। इन र जा दुइटै मान्छे जनाउनेमा हुन्छ। जस्तो हामीले ख्वाली इन भनेर भन्दा पनि हुन्थ्यो होइन, ख्वाली इन भनेर भन्दा पनि त्यो व्यवस्थापन गर्ने मान्छे हुन्छ, अनि ख्वाली जा भन्दा पनि हुन्छ है। तर कुनै कुनै ठाउँमा चाहिँ फेरि दुइटै ठाउँमा इन र जा लगाउन नमिल्ने पनि हुन्छ, त्यस्तो पनि हुन्छ होइन। अब जस्तो साज जस्तो तपाईँको खुल्लो जा भन्ने ठाउँमा खुल्लो जा लाग्छ, खुल्लो इन भनेर भनेको खास त्यस्तो प्रयोग भएको हुँदैन नि त, सबै ठाउँमा त मिल्दैन, नभए कतिपय ठाउँमा चाहिँ मिल्छ। यहाँनिर चाहिँ फाल्सोङ इन भने पनि हुन्छ। अब फोनेनुन साराम भनेको चाहिँ फोनेनुन साराम, फोनेदा भनेको पठाउनु, नुन भनेको ने, फोनेनुन भनेको पठाउने, साराम भनेको मान्छे, पठाउने मान्छे भनेको फोनेनुन साराम है। त्यसलाई फाल्सिन इन पनि भनेर भनिँदो रहेछ, फाल्सोङजा भन्दा पनि हुन्छ है। अनि यहाँनिर चाहिँ तपाईँको के हुन्छ त भन्दाखेरि अब यहाँ चाहिँ मान्छेको नाम चाहिँ लेखेको रहेन रहेछ है, मान्छेको नाम चाहिँ लेखेको रहेन रहेछ, फोनेनुन साराम मात्रै छ, मान्छेको नाम पनि लेख्नुपर्छ। अनि त्यस पछाडि के छ, थेगु ख्वाङ्याक्सी भनेको यो चाहिँ तपाईँको कोरियाको अस्ति थोरोमेङ चुसो पढाएको थियौँ है। थोरोमेङ चुसोमा यो चाहिँ कस्तो हुन्छ त भन्दाखेरि ठुलो अर्डरबाट लेख्दै जानुपर्छ। थेगु भनेको तपाईँको महानगरपालिका ख्वाङ्याक्सी, अनि थालसलगु यो गु लेख्नुपर्छ, अनि त्यस पछाडि रो लेख्नुपर्छ होइन, रो। अब यहाँनिर चाहिँ थालखुबलदेरो भनेको यो चाहिँ ठुलो थेरो भनेको ठुलो सडक रहेछ होइन, ठुलो सडक। अस्ति हामीले यो इक्जाम्पलमा पनि थालखुबलदेरो भनेर पढाएका थियौँ, ठुलो सडक हो होइन, यो चाहिँ तपाईँको 8 लेनभन्दा माथिको हो। अनि नाम चाहिँ यहाँ रहेछ है, फेरि नाम चाहिँ रहेछ, अझै माथि नाम त माथि लेखिन्थ्यो होला, तर त्यहाँ नाम लेखेको रहेछ होइन। अनि यो चाहिँ तपाईँको के हो त भन्दाखेरि यो चाहिँ खनमुल बनो हो होइन। अनि यो तलको चाहिँ के हो, पोस्ट कोड हो। यो चाहिँ भनेको पोस्ट बक्स नम्बर पनि भनेर भनिन्छ यसलाई होइन, पोस्ट बक्स नम्बर है। यो चाहिँ संस्था अथवा व्यक्तिको हुन्छ होइन, हुन्थ्यो पहिला लिनु पर्थ्यो। हामीले पनि काठमाडौँमा गोस्वारा होला कार्यालयबाट हामीले अफिसको लागि लिएको थियौँ होइन, त्यस्तो हुन्छ। अनि अर्को यसलाई जिप कोड पनि भन्छ। जिप कोड चाहिँ एरियाभरिको कोड हो है यो चाहिँ जिप कोड चाहिँ, तर पोस्ट बक्स नम्बर चाहिँ फेरि अलिक छुट्टै हो। त्यो चाहिँ फेरि त्यो चाहिँ व्यक्ति व्यक्तिको, जस्तो मैले मेरो व्यक्तिगत प्रयोजनको लागि पनि लिन सक्छु अथवा अफिसको लागि पनि लिन सक्छु। त्यसलाई भन्छ उफ्यन बनो भन्छ है, उफ्यन बनो भन्छ, पोस्ट कोड अथवा post box number, zip code. Zip code चाहिँ एरियाभरिलाई यति एरियालाई यति जिप कोड भनेर राखेको हुन्छ, त्यो जिप कोडबाट त्यो एरियामा जाने हो, त्यहाँबाट पत्ता लाग्छ है। पोस्ट बक्स नम्बर भनेको चाहिँ खास गरी एउटा तपाईँको पत्र मन्जुसा नै हामीले पाइन्थ्यो, लेटर बक्स नै पाइन्थ्यो। अनि त्यो लेटर बक्समा चाहिँ चाबी साबी सबै आफैले लिने हो होइन, दिन्थ्यो उनीहरूले। अनि जति पनि चिठी आउँछ त्यो गोस्वारा हुलाकमा चाहिँ पोस्ट बक्स नम्बरहरू राखेको हुन्थ्यो होइन हुलाकमा। अनि यति यति नम्बरको भनौँ, जस्तो तपाईँको त्यतिखेर 634 भन्ने चाहिँ रेडियो नेपालको हुन्थ्यो भने 634 मा आएको चिठीहरू जति चाहिँ सबै चाहिँ तपाईँको के हुन्थ्यो त भन्दाखेरि त्यहाँनिर 634 बक्स नम्बर, त्यहाँ पोस्ट बक्स नम्बर 634 जसको जहाँनिर लेखेको छ त्यहाँनिर लगेर हालिदिने है।
त्यस्तो हुन्थ्यो, उनीहरूले हालिदिन्थ्यो भनौँ न। 635 अर्कोको होला, 636 अर्कोको अर्कै कुनै कार्यालयको होला होइन, त्यस्तो हुन्थ्यो पहिला। अब तपाईँहरूलाई त्यो सबै कुराहरू त थाहा हुँदैन, तर यसो नर्मल्ली मोटामोटी मैले भनेको है, त्यस्तो हुन्थ्यो। उफेन बन्यो त्यो हो। अनि यतातिर चाहिँ फेरि फान्नुन साराम। अब फान्नुन सारामलाई चाहिँ हामीले सु है, यहाँनिर चाहिँ मात्रै लेखेको रहेछ, यहाँ लेखेको रहेछ है। फान्नुन साराम भनेको पाउने मान्छे, फात्ता भनेको पाउनु, अनि नुन भनेको ने हुन्छ, पाउने मान्छे भनेको है, पाउने मान्छे फान्नुन साराम भयो। अनि त्यस पछाडि यसलाई चाहिँ सु छुइन भन्न भन्दो रहेछ है, सु छुई इन भन्न भन्दो रहेछ, सु छुई इन। यो चाहिँ तपाईँहरूले पछि तपाईँहरूलाई सोध्न पनि सक्छ है, यो सिनोनिमहरू सबै याद गर्नुपर्छ फिसुतान मालहरू होइन। अनि सुसिन इन पनि भन्छ, सु अनि सिन अनि इन भन्छ है, सुसिन इन पनि भन्छ। अब सुसिन्जा पनि भन्न सकिन्छ है, सुसिन्जा पनि भन्न सकिन्छ, त्यो भनेको पनि पाउने मान्छे नै हो। ल फान्नुन साराम है, पाउने मान्छे। यो तपाईँले कसरी बुझ्दाखेरि हुन्छ भने फाल भनेको यो यसरी याद गरिदिनुहोस् न, यो फाल भनेको फालसोङ, फालसोङ भनेको पठाउनु। अब फाल आइसकेपछि के हुँदो रहेछ, पठाउने, त्यही भएर फाल सिनिन भयो। अब सिनिन त यहाँ पनि छ होइन, यहाँनिर रहेन रहेछ, यहाँनिर अर्को सुसिनिन, यहाँनिर पनि सुसिनिन भनेको पनि पठाउने। यी सिन त यहाँ पनि आयो होइन, इन भनेको मान्छे भइहाल्यो होइन। सु भनेको सूर्यङ भनेको के हो, प्राप्त गर्नु, सूर्यङ भनेको प्राप्त हो, सूर्यङ भनेको प्राप्त, अनि सूर्यङ भनेको प्राप्त हो, पाउनु हो क्या। जस्तो हामीले सिल सूर्यङ एक भनेर पनि पढाएको थियौँ, सिल सूर्यङ एक भनेर, सिल भनेको सिल चाहिँ, सूर्यङ भनेको प्राप्त हो क्या, अनि एक भनेको रकम भनेपछि सूर्यङ भनेको प्राप्त, सूर्यङको सु आयो भनेपछि सु होइन, सु, अनि सूर्यङको सु आएपछि सु सिन इन, सुसिन इन अथवा सु छुई इन भन्न भन्दा पनि हुन्छ है, अनि फाल सिन इन भन्दा पनि हुन्छ, फाल सोङ्जा भन्दा पनि हुन्छ। अनि यो उल्सान ख्वाङ्याक्सीमा पठाएको रहेछ है, थेगुबाट उल्सान ख्वाङ्याक्सीमा, अनि छोङ्गु अनि छोङ्गारू, अनि यो अस्तिकै पो नम्बर रहेछ त होइन, अस्ति पनि 345 कति कति थियो। अनि हानगुक सानप इन्डिया थुङ्गा, ए अस्ति पनि त्यही हानगुक सानप इन्डिया थुङ्गा थियो, त्यो भएको भएर है। अनि यो चाहिँ तपाईँको फेरि के भयो, पोस्ट कोड भयो। यसरी चिठीहरू पठाउने गरिन्छ है। अब यस पछाडि उफ्यनमूल भनेको हुलाक सम्बन्धी सामानहरू, जस्तो इल्बान उफ्यन भनेको साधारण चिठीलाई चाहिँ इल्बान उफ्यन भनेर भनिन्छ है। अनि दोङ्गी उफ्यन भनेको चाहिँ तपाईँको रजिस्टर मेल हो। भनेपछि इल्बान उफ्यन पहिला पहिला अब हामी पनि चिठी पठाउँदाखेरि रजिस्ट्री गर्ने, चिठी रजिस्ट्री गर्ने भनेर भनिन्थ्यो, अनि सादा चिठी पनि पठाइन्थ्यो, अनि रजिस्ट्री पनि पठाइन्थ्यो। रजिस्ट्री गरेको अलिक धेरै पैसा लाग्थ्यो होइन, त्यो चाहिँ दर्ता गरेर बकाइदा उनीहरूले दर्ता गरिवरी मात्रै लिन्थ्यो। अब इल्बान उफ्यन चाहिँ हामीले लगेर पत्र मन्जुसा भन्थ्यो, लेटर बक्स भनौँ न, त्यसलाई लगेर सत्रको खसाइदिने हो है। दुङ्गी उफ्यन चाहिँ उनीहरूले रजिस्टर गरेको हुन्छ र यसमा पैसा पनि अलिक धेरै लाग्छ। अनि यो यस्तो खालको चिठी चाहिँ के हुन्छ भन्दाखेरि यहाँबाट पठाइयो, यहाँबाट पठाउँदाखेरि त्यो मान्छेले कहाँ चिठी पुग्छ, पुगिसकेपछि मैले चिठी पाएँ भनेर उसले साइन गर्नुपर्छ है। त्यस्तो दर्ता यहाँ पनि उनीहरूले दर्ता गरेर उनीहरूले चिठी छुट्टै राख्छ, उनीहरूले चिठी उनीहरू साथमै राख्छ। अब यो अर्को इल्बान उफेन चाहिँ के गर्थ्यो भन्दाखेरि त्यो चाहिँ टिकट माग्ने, अनि 2 रुपियाँको त्यो बेलामा नेपालभरि छ भने 2 रुपियाँको टिकट टाँस्यो, अनि लगेर तपाईँको त्यो लेटर बक्समा लगेर हालिदिनु पर्थ्यो। तर यो चाहिँ उनीहरूले बकाइदा दर्ता गरेर राख्छन् है। अनि यो चिठी जो त्यो मान्छेलाई दिँदैन थियो, अरूको हातमा दिँदैन थियो, सम्बन्धित व्यक्तिलाई भेटेर उसैलाई चिठी दिएर उसैलाई साइन गराएर मात्रै यो चिठी त्यसरी दिने हुन्थ्यो पहिला होइन, दुङ्गी उफ्यान चाहिँ। अब त्यो मान्छेलाई भेटेन, अर्कै मान्छेलाई दिँदैन त्यो चिठी, अथवा त्यो मान्छेसँग पत्ता लागेन अथवा भेटेन भने त्यो मान्छे यो चिठी दिन मिल्दैन थियो। अनि यो चिठी त्यो मान्छे उता भेटिएन भने, सम्बन्धित मान्छे भेटिएन भने फर्केर फेरि पठाउने मान्छे कहीँ आइपुग्थ्यो यो चिठी चाहिँ, त्यस्तो हुन्थ्यो। यो चाहिँ दुङ्गी उफ्यान हो। अब दुङ्गी उफ्यान पनि हुन्छ होइन। अनि खुङ्ने सोफो भनेको देशभित्रै पार्सल पठाउने, डोमेस्टिक प्याकेज, अब विदेशतिर पठाउने होइन, अब देशभित्रै पठाउनेलाई चाहिँ के भन्छ, खुङ्ने सोफो भन्छ, भनेको देशभित्रको पार्सल गर्ने। अब खुक्चे उफ्यान भनेको चाहिँ अन्तर्राष्ट्रिय मेल, खुक्चे उफ्यान भनेको इन्टरनेसनल मेल। यहाँनिर हेर्नु डिएचएल लेखेको छ, डिएचएल फेडेक्स भन्ने त तपाईँहरूले सुन्नुभएकै होला।
विदेशतिर सामान पठाउँदाखेरि डिएचएल गर्ने भनेर भनिन्छ नि होइन, अब डिएचएल अथवा फेडेक्स भनेर भनिन्छ, त्यो चाहिँ खुक्चे उफ्यनमा पर्छ है। अनि उछेथोङ भनेको चाहिँ पत्र मन्जुसा, पत्र मन्जुसा उछेथोङ भनेर भनिन्छ, पत्र मन्जुसा अथवा यसलाई लेटर बक्स भनेर भनिन्छ, मेल बक्स भनेर भन्दा पनि हुन्छ। ल अब हामी थेक्पे भनेको चाहिँ के रहेछ? थेक्पे भनेको चाहिँ यो चाहिँ कुरियर हो, कुरियर हो है, प्याकेज डेलिभरी सर्भिस। अनि दुङ्गी सोफो भनेको चाहिँ रजिस्टर मेल हो, रजिस्टर मेल यहाँनिर खुग्ने सोफो, अनि यहाँनिर दुङ्गी भनेको चाहिँ, दुङ्गी भनेकै दर्ता हो क्या, रजिस्टर गर्नु। थुङ्नोक भनेको पनि दर्ता, खाइप भनेको पनि दर्ता, दुङ्गी भनेको पनि दर्ता, दर्ता प्याकेज भनेको। इकिल थुकुप भनेको इगिल थुकुप है, इगिल थुकुप भनेको चाहिँ नेक्स्ट डे डेलिभरी भनेको तपाईँको आज पठाएको सामान भोलि पाउने। कोरियामा चाहिँ तपाईँको के त यातायात सुविधा राम्रो छ, अनि जुनसुकै ठाउँमा पनि एक ठाउँबाट अर्को ठाउँमा पुग्नलाई एक दिनमा पुग्न सकिन्छ क्या, जुनसुकै ठाउँमा पनि। कोरियाको एक ठाउँदेखि अर्को ठाउँसम्म पुग्नलाई एक दिनमा मजाले पुगिन्छ। अब कुनै कुनै सामानहरू यस्तो हुन्छ आजको भोलि नै पाउनु पर्ने हुन्छ होइन, कसैको अब तपाईँको पार्सल गरेर सामान पठाउनु पर्ने छ, अब भोलि चाहिँ तपाईँको के छ, गर्लफ्रेन्डको जन्मदिन छ, अनि भोलि नै त्यो सामान जसरी पनि पाउनु पर्ने छ भने तपाईँले नेक्स्ट डे डेलिभरीमा गर्न सक्नुहुन्छ है। भनेको आज पठायो भने भोलि त्यो डेलिभरी हातमा हस्तान्तरण हुन्छ, त्यही भएर। नत्र चाहिँ तपाईँको सौलदेखि बुसान पुग्न पनि 2 दिन 3 दिन जति लागि नै हाल्छ है। सामानहरू त्यहाँ पुग्दा, हात लाउँदा, हातमा दिँदा, हस्तान्तरण गर्दा ओर्दा दुई दिन 3 दिन लागि नै हाल्छ। तर कोरियाभरि जुनसुकै ठाउँमा, चाहे छेजुदोसमा होस्, चाहे तपाईँको जुन बुसानमा होस्, उल्सानमा, जुनसुकै ठाउँमा पनि अब आजको आजै त पाउन अलिक सम्भव नहोला होइन, तर आजको सामान आज तपाईँले आज तपाईँले पठाएको सामान भोलिसम्म पाउन सकिन्छ, त्यसलाई भन्छ इगिल तुकुप भन्छ है, नेक्स्ट डे डेलिभरी। इलबान सोफो भनेको नर्मल पार्सल, सोफो पनि दुङ्गी सोफो छ अनि इलबान सोफो छ, यो भनेको नर्मल भयो है। हाङ्गोङ उफेन भनेको हवाई जहाजबाट पठाउने मेल, एयर मेल भनेर भनिन्छ है, एयर मेल भनेर भनिन्छ। अनि त्यस पछाडि सनबाक उफेन भनेको यहाँ चाहिँ सर्फेस मेल लेखेको छ। सर्फेस मेल भन्दा पनि यो चाहिँ सनबाक भनेकै तपाईँको के हो त भन्दाखेरि पानी जहाज भनेको, पानी जहाज है, फेफेन पनि भनेर भनिन्छ, पानी जहाज है। सनबाक भनेकै पानी जहाज भयो। अब तपाईँलाई सनबाक अथवा तपाईँलाई यो सन भनेकै पानी जहाज हो, असन भनेको माछा मार्ने जहाज भनेर पढाएको थियौँ है। अनि सनबाक भनौँ भने पानी जहाज भयो, सनछाकजाङ भनौँ भने तपाईँको पानी जहाजको जुन त्यो बन्दरगाह भन्ने बुझिन्छ हो। अनि सन भनेको के हो, पानी जहाज, सनबाक पानी जहाजको चाहिँ मेल भयो है, पानी जहाजबाट पठाउने, यो हाङ्गो, यो सनबाक। अब त्यस पछाडि खुक्चे थुकुप उफ्यन सबिसु, खुक्चे थुकुप उफ्यन भनेको चाहिँ यो चाहिँ अन्तर्राष्ट्रिय, खुक्चे भनेको अन्तर्राष्ट्रिय, थुकुप भनेको विशेष भनेको विशेष, खुप्फा खुप भनेको यस्तो हो, थुक भनेको स्पेसल होइन, यो चाहिँ थुक हामीले थुक्की थुक्पेरान भनेर पढ्यौँ है। अनि खुप भनेको चाहिँ खुफान भनेको है, अर्जेन्ट भनेको विशेष अर्जेन्ट भनेर भनेको। भनेपछि यहाँनिर दुईवटा शब्द मिलेको रहेछ, एउटा थुक्की अथवा थुप्पेरान विशेष, अनि खुप भनेको खुप्फान भनेको विशेष अर्जेन्ट भनेको अन्तर्राष्ट्रिय विशेष अर्जेन्ट मेल अथवा एक्सप्रेस मेल भनेर भनेको यो चाहिँ एक्सप्रेस मेल सर्भिस EMS, यो बारेमा पढ्छौँ। यो चाहिँ विदेशतिर पठाउँदाखेरि हामीले पनि कतिपय सामानहरू विदेशबाट कोरियाबाट नेपालमा पठाउँदाखेरि यो EMS मैले पनि प्रयोग गरेको थिएँ है, EMS मैले पनि प्रयोग गरेको थिएँ सामान पठाउँदाखेरि, कोरियाबाट नेपालमा सामान पठाउँदाखेरि मैले EMS प्रयोग गरेको थिएँ है। त्यो EMS भन्नु भन्छ है त्यसलाई, अङ्ग्रेजीमा चाहिँ EMS भन्छ, नभए उनीहरूको भाषामा चाहिँ खुक्चे थुकुप उफ्यन भन्न भन्छ। ल अब हारु भनेको एक दिन रहेछ है, हारु भनेको एक दिन, इथुल भनेको 2 दिन, साउल भनेको 3 दिन, नाउल भनेको 4 दिन। अब इरिल भनौँ भने पनि बुझिन्छ है, इरिल एक दिन, इल 2 दिन, सामिल 3 दिन, साइल 4 दिन, त्यस्तो पनि प्रयोग त गर्छन्। तर फेरि त्यसो भन्दाखेरि इरिल इल सामिल भन्दा चाहिँ 1 गते 2 गते पनि बुझिन्छ। तर हारु इथुल भनेपछि एक दिन 2 दिन, दिन गणना गर्ने यो इखाइ हो है। तपाईँले हारु इथुल साउल नाउल थासे यसे इरे यदुरे आहुरे अनि यरुल, यरुल है, यो कुराहरू चाहिँ तपाईँले पहिला नै रटिसक्नुपर्छ। यल अनि हुल भनेको, यरुल भनेको चाहिँ 10 दिन है। यसलाई चाहिँ यरुल, यसलाई यल हुल नभन्ने, यरुल, किनभने ह पछाडि ल पछाडि ह आयो भने यसको उच्चारण पनि क्षरोन, क्षरेक हैन, यस्तो हामीले पढेका छौँ। त्यही भएर यसलाई यरुल, यरुल भनेको 10 दिन, 10 दिन है। ल अब यो चाहिँ हामीले तपाईँको काउन्टिङ गर्ने, दिनलाई काउन्टिङ गर्ने युनिट हो। यो पनि पढ्नु भएकै होला हैन, नभए यसलाई रट्नुहोस्। आल्बाजुन गसुल खोला मुन्जाङ्गोल वानसँग आसियो। फ्यन्जी भनेको चाहिँ चिठी है, फ्यन्जी भनेको चाहिँ चिठी, फ्यन्जी भनेको चाहिँ चिठी, फ्यन्जी भनेको चाहिँ चिठी। अब यो थाहा छँदैछ तपाईँहरूलाई चिठी। फोङथु भनेको खाम है। अनि त्यस पछाडि इगिल थुकुप भनेको चाहिँ भोलिपल्ट पाउने डेलिभरी भनेको हैन, भोलिपल्ट पाउने कुरियर भने सामान भन्न भनौँ न हैन। अनि त्यस पछाडि खुक्चे थुकुप उफ्यन सबिसु भनेको चाहिँ एएमएस। अब यहाँनिर तपाईँले हाल्नु पर्यो ए मा छुसो वा उफ्यन बनुरुल सचुस्यो, कहाँ लेख्ने त? मा ठेगाना र पोस्ट बक्स नम्बर अथवा पोस्ट कोड, पोस्टल कोड चाहिँ लेख्नुहोस् भन्न भनेको छ। केमा लेख्नुपर्छ? मा ठेगाना, ठेगाना र उफ्यन बनो भनेको चाहिँ तपाईँको पोस्टल कोड, पोस्ट कोड हैन, पोस्ट कोड लेखिदिनुहोस्, लेखिदिनुहोस्। अब यो कहाँ लेख्ने त भन्न भन्दाखेरि हेर्नु है, खुक्चे थुकुप उफ्यनमा इएमएसमा लेख्नुहोस् भन्ने मिल्दैन है, यो मिल्दैन। इकिन थुकुपमा ठेगाना र उफ्यन बनो लेख्नुहोस् हुँदैन। खाममा यो चाहिँ मिल्छ, फोङथु, फोङथुमा, फोङथु, फोङथुए खाममा ठेगाना र उफ्यन बनो लेखिदिनुहोस्, यो चाहिँ मिल्छ खाममा। अब फ्यान्जीमा लेख्नुहोस् भन्न हुँदैन, फ्यान्जीमा लेखेर हुँदैन नि त ठेगाना हैन, चिठीमा लेख्ने होइन, चिठीको बाहिरको खाम, चिठीको बोक्रा खाममा चाहिँ लेख्ने भन्नु भनेको। अब इल्बान उफ्यनरो, इल्बान उफ्यन मार्फत हैन बाट फोनेनुन, यसमा चाहिँ फ्यान्जी मिल्छ है। पठाउने चिठी फ्यान्जिनुन चिठी चाहिँ उछेथुङे नचुसे हो, उछेथुङमा। अब तपाईँको साधारण पठाउने, मैले अघि पनि भने, हामीले साधारण चिठी पठाउने हो भने हामीले त्यो लेटर बक्समा हाल्नु पर्थ्यो है, लेटर बक्समा हाल्नु पर्थ्यो। अब तपाईँलाई के छ त भन्दाखेरि दुङ्गी उफ्यन पठाउनु पर्ने थियो भने चाहिँ फेरि हामीले उनीहरूले दिँदैन थियो है, उनीहरूले आफै राखेर त्यो तपाईँको के छ हुलाक टिकट उनीहरूले टाँसेर उनीहरूले दर्ता गरेर उनीहरूले छुट्टै राख्थ्यो, हामीलाई रसिद पनि दिन्थ्यो है, यो चिठी पठाएको रसिद यति गते पठाएको, फल्नालाई यस्तो यस्तो पठाएको भनेर एउटा रसिद पनि दिन्थ्यो है। भनेपछि अब तपाईँलाई इल्बान उफ्यन छ भने चाहिँ इल्बान उफ्यन मार्फत पठाउने, इल्बान उफ्यनद्वारा पठाउने चिठी चाहिँ उछेथुङमा हालिदिनुहोस्, राखिदिनुहोस्, राखिदिनुहोस् है। थेक्पेरुल थेक्पेलाई रो उरो फोनेमेन नेल तोछा काजियो, यो चाहिँ इगिल राखौँ है, एक इल होइन, इगिल थुक्कुप। थेक्पेरुल पार्सल चाहिँ होइन, अथवा जुन कुरियर चाहिँ इकिल थुकुपबाट, कुरियर चाहिँ इकिल थुकुपबाट अथवा द्वारा पठायो भने भोलि पुग्छ नि होइन, तोछाका हाजियो पुग्छ नि होइन भनेर भने तोछाका हाता पुग्नु जियो लागेपछि कन्फर्म गरेको पुग्छ नि होइन, थाहा छ उसलाई इगिल तुकुपमा पठायो भने आज पठाएको भोलि पुग्छ भन्ने, तैपनि उसले तोसाका हाजियो नेल तोछाका हाजियो भनेर सोध्दैछ, भोलि पुग्छ नि होइन भनेर कन्फर्म गर्दैछ जियो लगाएर है, यो मिल्छ। यी सोफोन यो पार्सल चाहिँ सुरिराङ्खाए खुप्चे थुक्कुप उफ्यन, यहाँनिर चाहिँ त्यो राख्नु पर्यो, खुप्चे थुक्कुप उफ्यन, उफ्यनहरू फोनेम्यान अन्जे तोछाके, यो चाहिँ मिल्छ। यो पार्सललाई श्रीलङ्कामा खुक्चे तुकुप उफ्यन अथवा इएमएस मार्फत पठायो भने कहिले पुग्छ भनेर सोध्दैछ है। यसमा चाहिँ यो हाल्नुपर्छ, यसमा चाहिँ यो 4 नम्बरमा चाहिँ यो हाल्नुपर्छ है। अब हामी जाउँ तल, के भन्दैछ त भन्दा मुनपब। ल अब एउटा अलिक अप्ठ्यारो खालको व्याकरण आयो है। यो व्याकरण चाहिँ प्राय गरी हामी नेपालीहरू अथवा विदेशीहरूले साह्रै अप्ठ्यारो मान्ने खालको व्याकरण हो, अप्ठ्यारो छ, किनभने यसको अर्थ चाहिँ एक्चुअल आउँदैन क्या, यसको अर्थ चाहिँ ठ्याक्कै एक्चुअल निकाल्न सकिँदैन, किनभने यही हो अर्थ भनेर भन्न सकिँदैन। कतिपय साथीहरूले पढाउँदाखेरि म यसो विचार गर्छु होइन, एकोले भन्ने अर्थ पनि लगाएको हुन्छ होइन, अनि कतिपय साथीहरूले दाखेरी भन्ने अर्थ पनि लगाएको हुन्छ। अब त्यस्तो खालको अर्थ त्यतातिर लाउँदाखेरि पनि मिले मिले जस्तो लाग्छ, तर त्यस्तो होइन, त्यस्तो होइन। हामीले के बुझ्नुपर्छ भन्दा फेग्याङ भनेको के हो? पृष्ठभूमि, ब्याकग्राउन्ड। पृष्ठभूमि बताउँदाखेरि, पृष्ठभूमि व्यक्त गर्दाखेरि होइन, अथवा ब्याकग्राउन्ड बताउँदाखेरि, ब्याकग्राउन्ड है बताउँदाखेरि हामीले नुन्दे, उन्दे, निउन्दे अथवा नदे भनौँ न, नदे बुझ्नलाई सजिलो, नुन्दे, उन्दे, नदे बताउलाई चाहिँ हामीले प्रयोग गरिन्छ। अब यहाँनिर के भन्दैछ, नुन्दे, उन्दे, नदे चाहिँ क्रिया अथवा विशेषण क्रियामा, यसलाई हामीले विशेषण क्रिया भनौँ है। कतिपय मान्छेले क्रिया विशेषण, क्रिया विशेषण भनिराखेको हुन्छ। क्रिया विशेषण भनेको अर्कै हो, फेरि त्यो भनेको एडभर्ब हो, एडभर्ब भनेको अर्कै हो, अनि एडजेक्टिभ भर्ब भनेको अर्कै हो। एडभर्ब भनेको चाहिँ क्रिया विशेषण हो, अब विशेषण क्रिया भनेको चाहिँ एडजेक्टिभ भर्ब हो क्या। एडजेक्टिभ भर्ब भनेको क्वालिटी भर्ब हो, त्यसरी बुझौँ। अब क्रिया विशेषण भनेको चाहिँ यो चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि नेपाली व्याकरण अथवा अङ्ग्रेजी व्याकरण सम्बन्धी राम्रो ज्ञान नभएको साथीहरूले चाहिँ त्यसलाई क्रिया विशेषणमा धेरै साथीहरूले चाहिँ तपाईँको के भन्छन् भन्दाखेरि हेङुङसा भनेको चाहिँ क्रिया विशेषण हो भन्नुहुन्छ, तर क्रिया विशेषण होइन, यो चाहिँ विशेषण क्रिया हो। र यहाँनिर चाहिँ के भन्दैछ त भन्दाखेरि नुन्दे, उन्दे, नदे चाहिँ क्रिया अथवा क्रिया अनि विशेषण क्रियामा टाँसिएर है, टाँसिएर जोडेर अथवा टाँसिएर आफै नियोगी अगाडिको विषयले पछाडिको विषयको बारेमा, पछाडि हुने विषयको बारेमा फेग्यङ भनेको पृष्ठभूमि, थोएम भनेको हुने हैन, थोएदा हुनु, थोएम भनेको नाउन भयो, नाथानेन्दा पृष्ठभूमि भएको कुरालाई चाहिँ जनाउँछ। पृष्ठभूमि हैन ब्याकग्राउन्ड, केही कुराहरू पृष्ठभूमि हैन, केही कुरा भन्नुभन्दा अगाडि हामी अगाडि थुप्रै भूमिकाहरू बाँधिन्छ नि हैन, पृष्ठभूमिहरू राखिन्छ नि, हो त्यस्तोलाई चाहिँ तपाईँको के भन्छ, फेग्याङ भन्छ। कोरियन भाषामा फेग्याङ भनेको चाहिँ ब्याकग्राउन्ड अथवा पृष्ठभूमि हो। अब तपाईँहरू पनि केही कुराहरू डाइरेक्ट भन्नुभन्दा अलिकति तपाईँहरू भूमिका बाँध्नुहुन्छ है, त्यो भूमिका बाँध्दाखेरि यसलाई प्रयोग गरिन्छ भनेर बुझ्दा राम्रो हुन्छ। जस्तो तपाईँले बुवा मम्मीसँग पैसा माग्नुपर्ने हुन्छ, अनि तपाईँले के भन्नुहुन्छ त भन्दाखेरि होइन, पैसा माग्दाखेरि अब जुत्ता किन्नुपर्ने छ, अनि बुवा जुत्ता चाहिँ अलिकति फाटेको थियो, जुत्ता चाहिएको थियो होइन, अथवा जुत्ता चाहिँ पैसा सिधै पैसा दिनुहोस् भनेर भन्नुहुन्न तपाईँले है, जुत्ता किन्नुपर्ने थियो अथवा केही त्यस्तो भन्नुहुन्छ अगाडि, अनि मात्रै पैसा माग्नुहुन्छ, अथवा भूमिका माग्नुहुन्छ, अथवा अगाडिको होइन, अगाडिको विषय को चाहिँ बारेमा चाहिँ होइन, जस्तो तपाईँले केही पछाडिको विषयको बारेमा अगाडि केही पृष्ठभूमि राख्नुहुन्छ, भन्नुहुन्छ, त्यस्तो बेलामा हामीले नुन्दे उन्दे नदे भन्ने प्रयोग गरिन्छ है। त्यसरी बुझौँ। यहाँनिर हेरौँ, नुन्दे उन्दे attach to a verb and adjective to show that the preceding content serve as background for the following contents है। अब यहाँनिर हेरौँ के भन्दैछ त, पहिला हेरौँ थोङ्सा इत्ता छ अप्ता छ भने हामीले नुन्दे नै गर्नुपर्छ है। अनि त्यस पछाडि थोङ्सा छ, हेर्नु है, क्रिया छ, क्रिया छ, थोङ्सा क्रिया भने, थोङ्सा भनेको त क्रिया हो, हेङुङसा भनेको चाहिँ विशेषण क्रिया हो, विशेषण क्रिया हो। अब थोङ्सा छ नुन्दे गर्नु पर्यो। इत्ता अप्तामा पनि के छ, इत्ता अप्तामा पनि के गर्नुपर्छ हामीले, नुन्दे नै गर्नुपर्छ है। अब हेरौँ के छ त भन्दाखेरि मक्ता मङनुन्दे भनेपछि तपाईँ के बुझ्नु पर्यो भन्दाखेरि थोङ्सा भन्नु बित्तिकै चाहे त्यो भवेल इन्डिङ होस् चाहे कन्सोनेन्ट इन्डिङ होस् नुन्दे गर्नु पर्यो। हेर्नु है, मक्ता मङनुन्दे हो, मङनुन्दे।
ओदा ओनुन्दे, यसमा पनि नुन्दे नै लाग्यो क्या। तपाईँको के छ त भन्दाखेरि भवेल इन्डिङ कन्सोनेन्ट इन्डिङले केही फरक पार्दैन, खालि थोङ्सा चाहिँ हुनु पर्यो। अनि त्यस पछाडि इत्ता अप्ता छ भने पनि फेरि नुन्दे नै हुँदो रहेछ। हुन त इत्ता अप्ता त फेरि तपाईँको क्रिया त होइन, विशेषण क्रिया हुनु र नहुनु भनेको त्यहाँ त काम त देखिँदैन, अवस्था देखिन्छ अथवा गुण अवस्था होइन, त्यस्तो देखिन्छ भने तपाईँको के हुन्छ त भन्दाखेरि विशेषण क्रिया हुन्छ, ह्याङसा हुन्छ। तर पनि अपवादको रूपमा तपाईँले के लिनुहोस् भन्दाखेरि नुन्दे नै लाग्छ है, नुन्दे नै लाग्छ, नुन्दे नै लाग्छ। त्यसै गरी अर्को तपाईँलाई मैले यहाँनिर भने, अब यहाँनिर ल फाच्छीमा आयो भने ल हटेर नुन्दे लाग्छ। जस्तो मान्दुल्दा छ भने भिएसटी मान्दुल हुन्छ हो, मान्दुल हुन्छ। अनि यो मान्दुल्दा भनेको त के हो त भन्दा क्रिया हो नि त, बनाउनु भनेको त क्रिया हो, बनाउनु क्रिया हो भनेदेखि अब हामीलाई नुन्दे नै लाउनुपर्छ। अब मान्दुल नुन्दे भयो, मान्दुल नुन्दे, तर मान्दुल नुन्दे हुँदैन, किन भन्दाखेरि ल चाहिँ थाल्लाख हुन्छ, किनभने तपाईँको यहाँनिर ल आइसकेपछि यता न बस आयो भने के हुन्छ, यो ल हट्छ, अनि त्यसो भएर मान्दु नुन्दे हुन्छ है, मान्दु नुन्दे हुन्छ। अब साल्दा छ भने के हुन्छ, साल्दा छ भने यसको साल नुन्दे नभएर ल हटेर सानुन्दे हुन्छ है, सानुन्दे। अनि यल्दा छ भने यनुन्दे हुन्छ है, यनुन्दे हुन्छ। अब त्यस पछाडि हामीले जाउँ, अब यो चाहिँ तपाईँको के हो, थोङ्सा हुँदाखेरिको अवस्थामा भयो है, थोङ्सा हुँदाको अवस्थामा। अब ह्याङसा भयो, विशेषण क्रिया भयो, क्वालिटी बब भयो, एक्जेक्टिभ बब भयो भनेदेखि हामीले के गर्नुपर्छ त भन्दाखेरि फाच्छिम छ भने यहाँ चाहिँ छुट्याउनु पर्ने छ है। फाच्छिम छ भने तपाईँले के गर्नुपर्छ, उन्दे लगाउनुपर्छ। जस्ता मान्था मानुन्दे, छाक्ता सानो हुनु छ भने छागुन्दे हुन्छ है, छागुन्दे हुन्छ। अब फेरि यहाँनिर के छ, फाच्छिम छैन भने तपाईँले नुन्दे गर्नुपर्छ, खुदा खुन्दे, एप्पुदा एप्पुन्दे होइन। अनि फेरि यसमा पनि त ल फाच्छिम आउन सक्छ। जस्तो यहाँनिर यो खिल्दा भनेको त के हो, खिल्दा भनेको त तपाईँको ह्याङसा हो होइन। अब खिल्दामा चाहिँ के हुन्छ, खिल्दाको यो ल हटाउने, अनि त्यसपछि ल हटाइसकेपछि यसमा एक्जेक्टिभमा त के त नदे लाग्छ यसमा त, किनभने यो फेरि के हो, यो भवेल इन्डिङ भयो, खिन्दे भयो है, खिन्दे, ए खिन्दे भनेको लामो छ। अब मल्दा छ भने के हुन्छ, मन्दे हुन्छ है, मन्दे हुन्छ। यसरी हामीले गर्नुपर्छ। अब पास्टका कुराहरू पनि छन्। पास्टमा छ भने आत अत यत हेत प्लस नुन्दे गर्नुपर्छ, त्यसमा चाहिँ सबैमा नुन्दे नै लाग्छ फेरि होइन। त्यसमा तपाईँको के हो, भवेल इन्डिङ होस्, कन्सोनेन्ट इन्डिङ होस्, तपाईँको थोङ्सा होस्, हेङसा होस्, ल फाचिम होस् होइन, केही फरक पर्दैन, सबैमा तपाईँले आत अत यत हेत नुन्दे लाग्छ। नियमअनुसार कुन लाग्ने हो होइन, तपाईँको आन नुन्दे लाग्छ कि अन्नुन्दे लाग्छ कि यनुन्दे लाग्छ कि हेन्नुन्दे लाग्छ कि, त्यसरी मिलाएर लगाउनुपर्छ है। अब त्यस पछाडि हामीले के गरौँ त भन्दाखेरि अब यहाँनिर के भन्दैछ त भन्दाखेरि थेगुन आनन्दे भनेको यो चाहिँ भूमिका बाँधेको है। अब त्यो के को भन्दैछ, थेगुन गरेको होइन, अब के अरे पानी आयो, कामबाट छुटेको पानी आयो भनेर भनेको है। यो चाहिँ तपाईँको के हो, पानी आयो भनेर भन्दैछ, तर उसले चाहिँ के हो, उसले यहाँनिर थेगुन आनुन्दे भनेर भन्यो। यसमा चाहिँ पानी आयो, जस्तो थेगुन आनुन्दे, थेगुन गर्छु, पानी आयो, तर पानी आयो, तरको अर्थ पनि दिन्छ है यसले, तरको अर्थ पनि दिन्छ, पृष्ठभूमि पनि बताउँछ है यसले। अनि अर्को फेगा आफुन्दे भनेको पेट दुखेको छ, दुख्यो होइन, यागी इसयो, यहाँनिर चाहिँ तपाईँको पृष्ठभूमि। अब के हो त भन्दाखेरि औषधि माग्नुपर्ने छ। अब डाइरेक्ट औषधि माग्न अप्ठ्यारो भयो अथवा उसलाई भूमिका बाँधेर माग्नु पर्यो भने फेगा आफुन्दे यागी इसयो भनेर भन्छ है। यहाँ चाहिँ तपाईँको के हुन्छ, कतै चाहिँ यसले फेरि तर पनि अर्थ दिन्छ है, पृष्ठभूमि साथसाथै यसले तर भन्ने अर्थ पनि दिन्छ, तर पनि अर्थ बोकेको हुन्छ, दुईटा अर्थ लाग्छ है यसले। अब कता कता अब तपाईँले भए एकोले एकोले भनेर लगाएको पनि हुन्छ, त्यसो गर्दा पनि मिल्न त मिलेको देखिन्छ होइन, एकोले अथवा दाखेरी भन्ने पनि अर्थ लाग्छ, त्यस्तो खालको अर्थ पनि मिलेको देखिन्छ। जस्तो थेगुन गर्दाखेरि पानी आयो भनेर भन्दाखेरि पनि मिलेको जस्तो देखियो होइन। तर यो चाहिँ त्यस्तो भन्दा पनि पृष्ठभूमि अथवा तर, कतै चाहिँ तरको अर्थ दिन्छ। दुईटा अपोजिट कुराहरूलाई जोड्दाखेरि पनि यसले नुन्दे उन्दे नदेको प्रयोग गरिन्छ। अब यहाँनिर हेरौँ, फेगा आफुन्दे यागी इस्सयो इरोइ ओरोइरिन्दे भनेको चाहिँ सोमबार हो होइन। ओरोइरिन्दे सोमबार हो, होइसाइ हान खायो, यहाँ चाहिँ तरको अर्थ दियो है। तरको यहाँ चाहिँ भूमिका बाँधेको भन्दा पनि तर भन्ने अर्थ दियो। ओरोइरिन्दे भनेको सोमबार हो तर कम्पनीमा जान्नुहुन्न भन्न भन्दाखेरि नि ओनुल बुथ हिउगाए भनेको आजदेखि बिदा हो भन्न भन्दैछ है। भनेपछि यो नुन्दे उन्दे नदेको चाहिँ अर्थ चाहिँ के हुन्छ भन्दाखेरि पृष्ठभूमि बताउँदाखेरि साथसाथै तर भनेर दुईटा वाक्यलाई जोड्दाखेरि पनि एउटै वाक्य बनाएर बिचमा तर राखेर अब प्राय गरी हामी नेपालीहरू अरू भाषाहरूमा त के गरिन्छ त भन्दाखेरि एउटा सेन्टेन्स भनिन्छ अनि पूर्णविराम, नेपालीमा पूर्णविराम लगाएर तर भनेर फेरि अर्को वाक्य बनाइन्छ। तर यसमा चाहिँ तपाईँको एउटै सेन्टेन्समा तर पनि आउने गरी एउटै सेन्टेन्स बनाउँदाखेरि तपाईँको नुन्दे उन्दे नदेको प्रयोग गरिन्छ। तर भन्ने अर्थ पनि लाग्छ, कतै चाहिँ पृष्ठभूमि बताउँदा पृष्ठभूमि को रूपमा पनि प्रयोग गरिन्छ अथवा भूमिका बाँध्दाखेरि प्रयोग गरिन्छ भनेर हामीले यसलाई बुझ्न सक्छौँ है। अब हेरौँ, फोगिवा खाच्ची मुन्जाङुल वानसँग हाँस्यो छ। फोगी ओहुए उछेगुगी खाया हानुन्दे, उछेगुगे खाया हानुन्दे खाच्ची खाल्ले हो भन भनेको छ है। अब यहाँनिर के भन्दैछ त भन्दाखेरि खाच्ची खाल्ले हो, सँगै जाने हो भनेर भन्नुभन्दा अगाडि उसले कारण पनि बताइसक्यो, पृष्ठभूमि पनि बताइसक्यो, हुलाक जाँदैछु सँगै जाने हो भनेर भन्दैछ। हामी पनि भन्छौँ होइन, बजार जाँदैछु, बजार जाँदैछु जाने हो भनेर हामी पनि भन्छौँ होइन। सिधै जाने हो भनेर भन्नुभन्दा पनि होइन, हामीले बजार जाने हो भनेर अगाडि नै कारण बताइवरी पृष्ठभूमि बताइवरी प्रयोग गरिन्छ है। अब हेरौँ, नेहिल मान्नालकायो भनेको भोलि भेटौँ त भनेर भन्दैछ है। नेहिल मान्नालकायो भोलि भेटौँ त। ओनुरुन फाप्पुन्दे भनेर भन्नु है। फाप्पुदा भनेको चाहिँ व्यस्त हुनु है। अनि फाप्पुन्दे भनेको चाहिँ यसमा के आयो, यहाँ एक्जेक्टिभ भब आयो। एक्जेक्टिभ भब आयो भने भवेल इन्डिङ भयो भने नदे गरिन्छ, फाप्पुन्दे भयो। अनि नेइल मान्नालकायो भोलि भेटौँ त भन्ने भयो। चिगुम छन्यागुल, छिगुम छन्यागुल, छन्याक भनेको के हो? साँझको होइन, छन्यागुल। अब छुन्बी हानुन्दे गर्नु है। छुन्बी हानुन्दे, छुन्बी हानुन्दे भनेको, छुन्बी हानुन्दे भनेको तयारी गर्नु होइन। छुन्बी हानुन्दे तयारी, अहिले साँझको खाना तयार गर्छु, सँगै खाने हो भन्नु भन्दैछ होइन। सँगै खाने हो, खाच्ची मगुल्ले हो, ए खाच्ची मगुल्ले हो भन्नुभन्दा अगाडि उसले यहाँनिर अगाडि नै सबै कुरा भनिसक्यो है। यहाँ चाहिँ तरको अर्थ आएन। अब फेरि अर्कोमा जाउँ, चोम खारुच्चे चुसे हो भनेर भन्दैछ है। ल अब यहाँनिर छोम यसो खारुच्चे चुसे सिकाइदिनुहोस्। यहाँ चाहिँ सय आधा छ, यसलाई नुन्दे नुन्दे उन्दे लाउनु पर्यो। अब यसमा चाहिँ के छ, सया आधा भनेको लेख्नु पर्ने हुनु हो। अब यसमा चाहिँ आधामा फेरि नुन्दे लाग्छ है, सया हानुन्दे। उफ्यन बनोरुल सया हानुन्दे, उफन बनो लेख्नु पर्ने छ होइन। चोम खारुचे चुसे यसो सिकाइदिन सक्नुहुन्छ, सिकाइदिनुहुन्छ भनेर भन्दैछ। थेक्पे रुल भनेको, थेक्पे भनेको पार्सल, फोनेगो सिप्फुन्दे, यसमा चाहिँ फोनेगो सिप्ता छ, फोनेगो सिप फुन्दे है, सिप फुन्दे, सिप फुन्दे, फोनेगो सिप फुन्दे अथके यादे कसरी गर्नुपर्छ भनेर भन्दैछ है। ल यो भयो। अब हामीले यो गरिसकेपछि तलको हेरौँ। खुरिमुल फोगो फोगिवा खाची थेवा एपोसे हो। Look at the picture and practice speaking as shown in the example भनेर भनेको छ। मोल थोवा थुरिलकायो, मोल थोवा थुरिलकायो भनेको के सहयोग गरौँ भनेर भन्दैछ है यहाँ गएर। अनि त्यस पछाडि यहाँ एउटा पनि दिएको रहेछ। ल यहाँनिर चाहिँ तपाईँको के छ त भन्दाखेरि एउटा यहाँनिर इक्जाम्पल पनि दिएको छ, के सहयोग गरौँ भनेर भन्दैछ। अनि त्यस पछाडि फोगीमा मोल थोवा थुरिलकायो थेगु गुरो खुक्चे उफ्यनोल फोनेगो सिफुन्दे अलमाना खलियो भनेको छ। थेगुतिर अन्तर्राष्ट्रिय मेल पठाउन चाहन्थे होइन, अलमाना खलियो कति लाग्छ भनेर भन्दैछ। त्यसै गरी हामीले अब अर्को नम्बरमा गरौँ, मोल थोवा थुरिलकायो भनेर भन्ने, अनि एक नम्बरको भनौँ है। फुसानो रो इक्किल होइन इगिल थुकुप, फुसानो रो इगिल थुकुबुल फोनेको सिफुन्दे अलमाना खलियो भनेर भन्ने। त्यस पछाडि दुई नम्बरमा जाउँ त, दुई नम्बरमा अब मोल थोवा थुरिल्कायो भनेर भने चाहिँ मङ्गोल्लो गर्ने, मङ्गोल्लो, मङ्गोल उरो हुँदैन, मङ्गोल्लो हुन्छ, रो उरोमा मङ्गोलमा चाहिँ ल रो लाग्छ। मङ्गोल्लो हाङ्गोङ उफ्यनुल फोनेगोसी पुन्दे भनेको एयर मेल पठाउने विचार गरेको छु हैन। एयर मेल भनेको चाहिँ तपाईको हवाईजहाजबाट पठाउने मेल हैन हो, एयर मेल पठाउने विचार गरेको छु अथवा पठाउन चाहन्छु। अल्माना खल्यायो भनेर भन्ने। अब साम्बनमा गएपछि फेरि जाउँ, मोल थोवा थुरिल्कायो इन्छनोरो इल्बान उफ्यनुल फोनेगो सिफुन्दे, इन्छनोरो इल्बान उफ्यनुल फोनेगो सिफुन्दे भनेर भन्ने, अल्माना खल्यायो भनेर भन्ने। त्यस पछाडि 4 नम्बरमा जाउँ, मोल थोवा थुरिल्कायो फिलिपिनोरो सनबाक उफ्यन भनेको यो तपाईको पानी जहाजबाट पठाउने मेल, पानी जहाज मेल चाहिँ फोनेगो सिफुन्दे पठाउन चाहन्छु, अल्माना खल्यायो भनेर भन्ने। यसको पनि यो पनि भयो है। अब हामी जाउँ थेवाइलमा। थेवाइलमा चाहिँ के भन्दैछ त भनेर भन्दाखेरि थेवाइल हेरौँ त, थारिन्दु भन्ने मान्छेले चाहिँ के भन्दैछ, इसोफोरोल फुसानुरो फोनेगो सिफुन्दे चिगुम फोनेमेन अन्जे तोछाके हो भनेर भन्दैछ है। ल हेरौँ त, इसोफोरोल यो पार्सललाई फुसानुरो बुसानतिर फोनेगो सिफुन्दे पठाउन चाहन्छु, चिगुम फोनेमेन अन्जे तोछाके हो, अहिले पठायो भने कहिले पुग्छ भनेर भन्दैछ है। इसोफोरोल फुसानुरो बुसानतिर फोनेगो सिफुन्दे पठाउन चाहन्छु है, चिगुम फोनेमेन अन्जे तोछाके हो। यो चाहिँ अब अगाडि उसले भूमिका बाँधिकन के भन्दैछ, म यो सोफो पार्सललाई बुसानतिर पठाउन चाहन्छु, अहिले पठायो भने कहिले पुग्छ, अहिले पठायो भने कहिले पुग्छ भन्नुभन्दा अगाडि उसले सबै कारण पनि बताएर पृष्ठभूमि बताएर उसले सोध्दैछ है। यो पार्सल हो, हेर्नु त, यसलाई यस्तै खालको पार्सल हुन्छ, ठ्याक्कै सेम यस्तै। अब तपाईँ कोरिया गएपछि थाहा हुन्छ होइन। अनि यहाँनिर यस्तै खालको बक्स हुन्छ, बक्स चाहिँ सानो ठुलो कत्रो सामान छ त्यही अनुसारको त्यो जुन तपाईँको त्यो उसमै गइसकेपछि यो पठाउने ठाउँमै गएपछि तपाईँलाई थरी थरीको बक्स हुन्छ, कत्रो बक्स चाहिन्छ उसले त्यही अनुसार दिइहाल्छ। तपाईँको सामान कस्तो छ त्यही अनुसारको बक्स दिन्छ, अनि त्यो बक्समा हाल्ने, हालिसकेपछि अनि टेपहरू लगाउने, अनि यहाँनिर यस्तो खालको एउटा तपाईँको उन्सोङजाङ भनेर भन्छ, उन्सोङजाङ भन्दा भनेर भनौँ न, त्यो यसो हेर्दाखेरि बिल गरे जस्तै बिलकै कागज जस्तो हुन्छ, अनि त्यहीँ टाँस्न मिल्छ, अनि त्यहाँनिर ठेगानाहरू लेख्न मिल्छ, मिल्ने ठाउँहरू हुन्छ है। यहाँ इएमएसहरू के केहरू फोन नम्बरहरू हुन्छ, अनि त्यहाँनिर पठाउने र पाउनेको त्यहाँनिर ठेगानाहरू लेख्ने हुन्छ, सेम यस्तै खालको हुन्छ। अब यहाँनिर के भन्दैछ भन्दाखेरि यो सोफो भयो, इल्बान सोफो भनेको साधारण सोफो चाहिँ फोथोङ प्राय सामिरी खल्लिनुन्दे भनेको 3 दिन लाग्छ अरे, सामिरी भनेको 3 दिन है। अब यसमा साउल भन्दा पनि हुन्थ्यो, सामिरी भन्दा पनि हुन्छ, एउटै कुरा है। सामिरी खल्लिनुन्दे, खल्लिँदा लाग्नु, खल्लिनुन्दे भनेको लाग्छ भनेर भन्यो है। इगिल तुकुब भनेको चाहिँ, इगिल तुकुब भनेको चाहिँ तपाईँको के हो त भन्दाखेरि एक भोलिपल्ट पाउने तुकुबबाट फोनेमेन पठायो भने नेइ तोछाके भोलि पुग्छ, अथके फोनेलकायो कसरी पठाउनुहुन्छ भन्न भन्दैछ है। कसरी पठाउँ त भन्न भन्दैछ, कसरी पठाउँ त अथवा कसरी पठाउनुहुन्छ त भन्न सोध्दैछ। अब त्यस पछाडि खुरम त्यसो भए इगिल थुकुपुरो भनेको त्यसो भए भने भोलिपल्ट पाउने थुकुपद्वारा चाहिँ फोने सुसे पठाइदिनुहोस् भन्न भन्दैछ। खुरन्दे सोफो आने तर पार्सलभित्र चाहिँ मोगा इस के छ, यो बक्सभित्र के छ भन्न सोध्दैछ, के छ भन्न सोध्दैछ। ओथाको ख्वाजागा इसो भनेको लुगा र कुकिजहरू छ अरे है, स्न्याक्सहरू कुकिजहरू राखेको छ अरे, खाने चिजहरू। ख्वाजा भनेको कुकिज ने यगी छुसो आएको यहाँ ठेगाना र छोना बनो चोम सचुसे हो। त्यसो भने यहाँ छुसो र छोना बनो लेख्नुहोस्, यहाँ छुसो र छोना बनो त लेख्नु पर्यो है, हो त्यो भनेर भन्दैछ। अब हामी यसको लिसनिङ सुनौँ।
이 소포를 부산으로 보내고 싶은데 지금 보내면 언제 도착해요?
일반 소포는 보통 3일이 걸리는데 익일 특급으로 보내면 내일 도착해요. 어떻게 보낼까요?
그럼 익일 특급으로 보내주세요.
그런데 소포 안에 뭐가 있어요?
옷하고 과자가 있어요.
네. 여기 주소하고 전화번호 좀 써주세요.
ओत्थागो भनौँ न है, यो स र थ मिलेर, स र ह मिलेर थ भन्छ, अनि ओत्थागो हुन्छ है। ओत्थागो, ओ थागो नभनेर ओत्थागो ख्वाजा गाइसयो ने यगी छुसो आएको छोन भनो चोम सचुसेयो भन्न भनौँ। अब यसको पनि छेसितोइन फेनोल हेरौँ त, यो पनि के भन्दैछ त भन्दा छेसितोइन फेनोल वारेङ आयो थेवाएपछि फ्यान्जिरो छेजुदोरो भनेको सेप्ता इल्बान उप्यान भनेको छ। अनि त्यस एउटा यहाँनिर तपाईँको 2 4 6 लाइनको चाहिँ यहाँनिर कुराकानी भएको रहेछ। अब यसलाई पनि हेरौँ न त, मोल थुवा तुरिलकायो फ्यान्जिरुल छेजुदोरो फनेको सिपुन्दे अलमाना खल्यायो भनेर भनेको छ। अनि फेरि गाले भन्छ इल्बान उफ्यान हुन् साहुल चुम खल्लीको दुङ्गी उफ्यान हुन् इथुल चुम खल्यायो खुरम इल्बान उफ्यानहरू फोने चुस्यो होला। के सहयोग टक्र्याउँ भनेर सोधिसकेपछि चिठी छेजुदोतिर पठाउन चाहन्छु, अलमाना खल्यायो कति लाग्छ भनेर भन्दैछ है। अनि त्यस पछाडि इल्बान उफ्यान चाहिँ साहुल चुम खल्लीको भनेपछि इल्बान उफ्यान 3 दिन जति लाग्ने रहेछ है छेजुदोबाट, त्यहाँबाट जाँदा पठाउँदा पनि भनेपछि निकै समय लाग्ने रहेछ। अनि दुङ्गी उफ्यान चाहिँ इथुल चुम खल्लियो, दुङ्गी रजिस्टर चिठी चाहिँ 2 दिन जति लाग्छ भनेर भन है। इथुल भनेको 2 दिन, चुम भनेको जति, इथुल चुम खल्यायो। अनि त्यसपछि कुरम इल्बान उफेनहरू भने चुस्यो, त्यसो भने इल्बान उफेनद्वारा पठाइदिनुहोस् भनेर। अब त्यसै गरी हामीले यसलाई अर्को पनि बनाउँ त, मोल्थुवा थुरिलकायो के सहयोग गरौँ त, मोल्थुवा थुरिलकायो के सहयोग टक्र्याउँ त भनेर चाहिँ भनिसकेपछि अब यहाँनिर के भन्नु त भन्दाखेरि फ्यान्जिरुल छेजुदोरो फोनेको सिपुन्दे भन्नु भनौँ, हामीले त यो भन्नु त मिलेन। सोफोरुल उल्सानुरो फोनेको सिपुन्दे, सोफोरुल उल्सानुरो फोनेको सिपुन्दे, अलमाना खलियायो पनि भन्नु पर्यो। अनि तपाईँले अब उल्सानमा कति लाग्छ त, लगभग लगभग त्यस्तै लाग्छ होला भनेर भनिदिउँ न मिलाएर होइन। अनि इल्बान उफ्यानुन साउल चुम खल्लीको दुङ्गी उफ्यानुन इथुल चुम खल्यायो भनेर भनौँ है। अनि त्यस पछाडि खुरम इल्बान उफ्यानुल उरो फोने चुस्यो भनेको चाहिँ यहाँ चाहिँ इल्बान उफ्यान भएर हो। अब हामीले चाहिँ यहाँनिर दुङ्गी उफ्यान भएर हामीले चाहिँ के भन्नु, खुरम दुङ्गी उफ्यानहरू फोने चुस्यो भनेर भनिदिनुहोस्। त्यति गरेपछि यो भयो है। अब फारम प्रोनाउन्सिएसन हेर्नु त, लम र लग भन्ने यो दुईवटा छ, डबल फाचिम, डबल फाइनल कन्सोनेन्ट, डबल दुईवटा आउने फाचिमहरू, यस्ता फाचिमहरू 11वटा हुन्छन्, त्यसमध्ये पनि हामीले दुईवटा चाहिँ यहाँ छ। अब यसको उच्चारण चाहिँ होइन, यस्तो खालको उच्चारण चाहिँ हामीले पहिला पनि पढि नै सकेको हो बेसिक पढ्दाखेरि, त्यही पनि यहाँनिर राखिदिएको भएर हेरौँ। यो लम र यो लग भन्ने छ, यो चाहिँ होइन यस्तो चाहिँ अमाल भनेको अन्तिममा होइन, अन्तिम अथवा तपाईँको के छ त भन्दाखेरि छाउम आफेस, छाउम आफेस जस्तो यहाँ त अन्तिममा छ होइन, यहाँ अन्तिममा छ, यहाँ अन्तिममा छ, अथवा छाउमभन्दा अगाडि भनेको यो छाउम भनेको कन्सोनेन्ट हो, कन्सोनेन्ट अगाडि जस्तो यहाँनिर यसो गरौँ न, यसो गर्दाखेरि क्षमता, अब यो त यो के हो, कन्सोनेन्ट हो, कन्सोनेन्ट अगाडि आयो। अब फेरि तपाईँलाई यस्तो यस्तो गरेर यस्तो गरेर यस्तो गरेर यस्तो आयो भने त फेरि यसो गरेर त यो त भवेल अगाडि आयो, यतिखेर चाहिँ फेरि यो यहाँ गएर उच्चारण हुन्छ। तर यहाँनिर चाहिँ भवेल आयो भने त यो माथि जान पाउँदैन, कन्सोनेन्ट आयो भने त माथि जान पाउँदैन। अब भवेल आउँदाखेरि चाहिँ यो फेरि माथि जान्छ। तर यस्तो नभएर यस्तो भवेल नआएर कन्सोनेन्ट आयो भने यसको उच्चारण चाहिँ फेरि के गरिन्छ त भन्दाखेरि थुई छाउमान भनेको पछाडिको मात्रै उच्चारण हुन्छ। जस्तो हेर्नु त यो अब यहाँनिर कन्सोनेन्ट आयो, यसलाई क्षमता भन्नु पर्यो, क्षमता भन्नु पर्यो है। अब यसमा त फेरि छलमय भयो, यस्तो भयो भने त म उता गएर छलमय भइहाल्यो नि होइन। अब यसो गरेर यसो गरेर यसो गरेर यसो गर भने फेरि के हुन्छ, छलमुन हुन्छ, छलमुन। यो चाहिँ उता गएर गयो छलमुन, होइन भने चाहिँ यस्तो मात्रै क्षमता भयो, यो पछाडिको मात्रै उच्चारण भनेपछि थुई छाउमान भनेको पछाडिको व्यञ्जन मात्र, छाउम भनेको व्यञ्जन, मान भनेको मात्र, फारम थेन्दा भनेको उच्चारण हुन्छ, पछाडिको मात्रै उच्चारण हुन्छ भनेको छ। अब फेरि यहाँ हेरौँ त, यो भनेको साम भयो, साम। अब यहाँ पनि के हो, अन्तिममा आयो, अन्तिममा आयो भने पनि पछाडिको मात्रै उच्चारण हुन्छ, अनि पछाडि लगत्तै कन्सोनेन्ट आयो भने पनि पछाडिको मात्रै उच्चारण हुन्छ। भवेल आयो भने त भवेलसँग समायोजन भइहाल्छ है। यो भयो क्षमता, यो पनि क्षमता, किनभने पछाडिको यो छ नि क्षमता, यो थाम्ता, यो चाहिँ थाम्ता, अनि यो हुक, ए यो यस्तो आयो भने पनि, यो लग आयो भने पनि पछाडिको मात्रै हुन्छ। यसलाई थाक्खोगी भन्नु पर्यो, थाक्कोगी भयो चाहिँ होइन, थाक्कोगी, यो ककै उच्चारणमा गयो, पछाडिकै भयो। यसको पनि पछाडिको हुन्छ, माक्ता हुन्छ, माक्ता भनेपछि तपाईँको के हुन्छ, अन्तिममा आयो अथवा पछाडि कन्सोनेन्ट आयो भने त्यसको उच्चारण पछाडिको मात्रै हुन्छ अरे है।
ल होइन भने फेरि स्वर वर्ण आयो भने त स्वर वर्णसँग समायोजन भएर अर्कै भइहाल्छ होइन, एउटा तलको एउटा पछाडिकोसँग समायोजन भइहाल्छ। अब यहाँनिर भएको साम भनेको के हो? साम भनेको जीवन भनेको है, साम भनेको जीवन। अनि क्षमता भनेको जवान हुनु, क्षमता भनेको जवान हुनु, भर्खरको यङ हुनु भनेको होइन हो, क्षमता जवान हुनु। थाम्ता भनेको उस्तै उस्तै हुनु, उस्तै उस्तै हुनु होइन, जस्तो जुम्लिया मान्छे छ भने उस्तै उस्तै हुन्छ नि, अनि अलगुरी थालमायो भन्छ क्या उनीहरूले, अनुहार उस्तै छ भन्न भन्छ है। जस्तो तपाईँको उस्तै उस्तै हुनुलाई थाम्ता भन्छ, सेम सेम हुनु। तर प्रायः गरी यो मान्छे अनुहार मिल्नुमा चाहिँ थाम्ता लाग्छ, सबै ठाउँमा त फेरि थाम्ता भन्न भन्दैन होइन। फिसु थाता उस्तै हुनु, खात्ता उस्तै हुनु, तोकात्था उस्तै हुनु, अब उस्तै उस्तै हुनु भन्ने त अरू धेरै शब्दहरू छन्, तर थाम्ता चाहिँ अनुहारमा लाग्छ, अनुहारहरू उस्तै उस्तै छ भनेर भन्दाखेरि थाम्ता भन्ने शब्द गर्छ। थालमायो हुन्छ है, यसको चाहिँ थालमायो, आयो आयो लाग्दाखेरि थालमायो भन्छ। अलगुरी थालमायो भनेको अनुहार उस्तै उस्तै छ भन भनेको। हुक भनेको माटो, माटो, थाक्कोगी भनेको कुखुराको मासु, माक्ता भनेको त मौसम सफा हुनुलाई माक्ता भनेर हामीले अगाडिको पाठमा पनि पढेका थियौँ, मौसम सफा हुनु, सफा हुनु माक्ता है। नाल्सिका माक्ता भनेर हामीले पढाएका थियौँ। अब हामी जाउँ पछाडि अहुईमा, उछेगु अम्मु फल्यान अहुई भनेको हुलाक काम सम्बन्धी शब्द, सम्बन्धित शब्द, हुलाक काम सम्बन्धित शब्द भन्न भनेको छ। फुच्चिदा भनेको पठाउनु है, पठाउनु फुच्चिदा हो, फोनेदा पनि पठाउनु हुन्छ। अनि पठाउनु त अरू धेरै शब्दहरू छ है, अब फाल्सोङ हाता पनि पठाउनुहुन्छ, विभिन्न शब्द हुन्छ। फुच्चिदा भनेको पठाउनु है, यहाँ पठाउनु भन्ने अर्थ लाग्छ फुच्चिदा। फुच्चिदाको अर्को अर्थ फ्राई गर्नु भन्ने अर्थ पनि लाग्छ, तर यहाँनिर चाहिँ पठाउनु हो। सुसोरु सुधा भनेको ठेगाना लेख्नु, ठेगाना लेख्नु पर्यो। फोजाङ आधा भनेको प्याकिङ गर्नु। अब प्याकिङ गर्दा हाम्रो घरकै कार्टुनमा प्याकिङ गरेर हुँदैन, उनीहरूको जुन थेकपेकै यस्तो यस्तो सङ्केत भएको, यस्तो लोगो भएको EMS लेखेको अथवा थेकपे लेखेको बक्स हुन्छ, त्यसैमा गर्नुपर्छ। अनि फेसोङ आधा भनेको डेलिभरी गर्नु है, यसरी बाटो लाग्यो नि त, अब ट्रकबाट पनि लाग्छ अथवा प्लेनबाट पनि जान्छ, त्यसलाई चाहिँ फेसोङ आधा पठाउनु। फात्ता भनेको प्राप्त गर्नु है। अनि त्यसै गरी के छ त भन्दाखेरि योगोमुल नेदा भनेको भाडा तिर्नु, पैसा तिर्नु भनेको है, भाडा तिर्नु, पैसा तिर्नु, शुल्क तिर्नु भनेको। अनि खुल्लो गुरेम भनेको खिल्लो गुरेम भनेको चाहिँ किलोग्राम भनेको केजी भन्न भनेको है, 3 केजी भएछ सामान जोख्नु पर्यो नि त, यहाँ छन्जा छौलमा जोख्दैछ। छौरे ओल्लिँदा भनेको तराजुमा राख्नु भनेको है, ओल्लिँदा भनेको माथि राख्नु, चढाउनु। मुगेल छेदा भनेको तौल नाप्नु, मुगे भनेको तौल, छेदा भनेको नाप्नु। ल अब त्यस पछाडि यहाँनिर खुरिमोल फोगो फोगिवा खाची थेवारुल वानसँग आस्यो के भन्दैछ? उछेगु गेस मोल हेस्सयो साङजारुल फोजाङ हेस्सयो, उछेगु गेस मोल हेस्स फेन्जिरुल पुच्छसयो गर्नुहोस् है। पुच्छिदा भनेको पठाउनु, अनि आश्रय असय गर्दा त पुच्छसय हुन्छ, अब फोने सय भन्दा पनि गल्ती चाहिँ हुँदैन है, तर यहाँ पुच्छिदा हामीले पढिरहेको भएर पुच्छसय नै गर्नुपर्छ होइन। माथि पुच्छसय पढ्यौँ। साङजारु छौरे ओलिन हुए मोल हेसयो मुगेरुल, मुगे भनेको तौल, मुगेरुल छेसयो गरौँ न होइन, मोल हेसयो भने मुगेरुल छेसयो भनेको तौल नापे होइन। अनि पोङथुए आनियो चिगुम छुसोरुल सुल्क्यो भनेको पोङथुए छुसोरुल ससयो गरौँ है, ससयो सुदा भनेको लेख्नु, ससयो भनेको लेख्यौ भन्न भनेको है, लेख्नुभयो। आनियो चिगुम सुगो चिगुम छुसोरुल सुल्क्यो, अहिले ठेगाना लेख्ने छु भन्न भन्दैछ। बिमा जियो, यो व्याकरण त सजिलो व्याकरण हो है, यो चाहिँ लास्टै सजिलो व्याकरण हो। यो चाहिँ हामीले अघि ट्याग क्वेसन अथवा क्वेसन ट्याग भनेर मैले भनेको थिएँ होइन। यो चाहिँ ट्याग क्वेसन अथवा हामीले यसलाई क्वेसन ट्याग पनि भनौँ भन्छ, क्वेसन ट्याग पनि भनौँ भने क्वेसन ट्याग क्वेसन अथवा क्वेसन ट्याग जियो। अब कुनै पनि कुराहरू थाहा भएकै कुरा भन्ने मान्छेलाई थाहा हुन्छ होइन, अनि कन्फर्म यो कुरा फिक्स हो भन्ने थाहा हुँदा हुँदै पनि त्यो मान्छेले चाहिँ के गर्छ त भन्दाखेरि कन्फर्मको लागि सोध्छ है। त्यस्तो बेलामा हामीले जियो प्रयोग गरिन्छ। ल अब यहाँनिर हेरौँ के भन्दैछ, अझै ठुलो बनाएँ मैले। जियो चाहिँ, जियो नुन भनेको जियो चाहिँ, ल जियो चाहिँ क्रिया अथवा विशेषणमा, क्रिया विशेषणमा, क्रिया अथवा विशेषण क्रियामा टाँसिएर बोल्ने, मारानुन साराम भनेको बोल्ने व्यक्ति ले चाहिँ आल्गो इन्नुन, आल्गो इन्नुन भनेको थाहा भएको, आल्गो इत्ता भनेको थाहा भएको हुनु है, आल्गो इत्ता भनेको थाहा भएको हुनु।
थाहा भएको हुनु, थाहा भएको हुनु। अब थाहा भएको इरुल कामलाई थुन्नुन साराम्दो, सुन्ने मान्छे पनि आल्गो इत्ताको, सुन्ने मान्छेलाई पनि थाहा छ भनेर सेङ्गा घामेन्स सोच्दै खुइरे थिए, त्यो खुइरे थिए आयो भनेको त्यो कामको बारेमा भागिन आगना चेक गर्ने अथवा थोङ्गै भनेको सहमति, यो चाहिँ थोङ्गै भनेको सहमति, थोङ्गै भनेको सहमति, थोङ्गैरुल खुवाल्दै भनेको सहमति खोज्दाखेरि प्रयोग गरिन्छ, खुवादा भनेको खोज्नु है। ल अब मेउन उम्सिकुल छोआ आजियो, ए मेउन उम्सिक भनेको पिरो खाना, पिरो खाना मन पराउनुहुन्छ नि होइन, छोआ आजियो मन पराउनुहुन्छ नि होइन भनेर यसरी कन्फर्म। अब उसलाई पिरो खाना मनपर्छ भन्ने कुरा थाहा छ होइन, पिरो खाना मन पनि पर्छ र पनि सोधिन्छ है। हानगुगुन ख्यौरे छुप्चियो, थाहा छ त्यो मान्छेलाई पनि थाहा छ होइन, जो मान्छेलाई उसले भन्दैछ सोध्दैछ त्यो मान्छेलाई पनि थाहा छ ख्यौलमा जाडो हुन्छ भन्ने, उसलाई पनि थाहा छ, 100% हो भन्ने थाहा छ, तर पनि छुप्चियो जियो लगाएर सोध। त्यस पछाडि हाजियो भन भनिन्छ। आगुङसी सेङ्गिरी नेरी जियो भोलि हो नि होइन, आनियो थोयरियो। ल यसमा चाहिँ के छ त भन्दाखेरि मैले अघि भनिनँ जियो भनेको हो नि होइन भन्ने यहाँनिर नेपालीमा लेखौँ, भिएसटी प्लस जियो, नेपालीमा धातु प्लस हो नि होइन भनेको है, हो नि होइन, होइन भनेको प्रश्न पनि आउँछ है, हो नि होइन। अब तपाईँलाई के छ त भन्दाखेरि यो चाहिँ सजिलो व्याकरण मैले अघि कुन अर्थमा भने भन्दाखेरि भभेल इन्डिङ आए पनि जियो, कन्सोनेन्ट इन्डिङ आए पनि जियो, ह्याङयोङसा आए पनि जियो, थोङसा आए पनि जियो, रिउल फाचिम अथवा भनौँ ल फाचिम भनौँ न, ल फाचिम आयो भने पनि जियो, कुनैले यसलाई असर गर्दैन, सबैमा आँखा चिम्लेर जियो हाल्न पाउने भएकोले गर्दाखेरि यो मैले सजिलो व्याकरण भने। यो पास्ट गर्ने छ भने आत अत यत हेत जियो गर्दाखेरि भइहाल्यो, त्यसमा पनि सजिलो छ। भनेपछि यो सजिलो व्याकरण हो। यो चाहिँ तपाईँलाई कसैलाई सोद्धाखेरि होइन, जस्तो त के छ त भन्दाखेरि यो जुन फाप्पुजियो भनेर सोध्यो भने आजकल व्यस्त हुनुहुन्छ नि होइन, हो फाप्पुदा फाप्पुजियो, ल यसरी फाप्पुजियो व्यस्त हुनुहुन्छ नि होइन, व्यस्त हुनुहुन्छ भनेर थाहा हुँदा हुँदै पनि कन्फर्मेसनको लागि सोधिन्छ। अथवा यस्तो खालको नेपालीमा पनि यस्तो हो नि होइन भन्ने कुरा त हामी जतिखेर पनि साथीहरूसँग बोलिरहेको हुन्छौँ, हो नि होइन भनेर भन्छ। अनि विद्यार्थी हो नि होइन भन्छ, विद्यार्थीलाई नै सोधिन्छ होइन, विद्यार्थीकै ड्रेस लगाइराखेको छ र पनि हामीले सोधिन्छ नि विद्यार्थी हो नि होइन भनेर। अथवा यो चाहिँ यस्तो खालको व्याकरण पनि भन्दा पनि हुन्छ, कुनै कुरा थाहा भएको छ, थाहा भई भई पनि बुझ पचाएर सोधिन्छ नि, हामीले नेपालीमा बुझ पचाउनु भनेर भनिन्छ, बुझ पचाइ पचाइ सोध्ने भनेर भन्दाखेरि जियो व्याकरण प्रयोग गर्दा हुन्छ है, त्यस्तो खालको व्याकरण हो। अब यहाँनिर फेरि के छ, आत जियो गर्ने, अनि नाउन आयो भने चाहिँ जियो र इजियो गर्नुपर्छ है, नाउन प्लस जियो, यसमा चाहिँ छुट्टिने भयो है, यसमा चाहिँ जियो अनि इजियो। अब यहाँनिर के गर्नु पर्यो भन्दाखेरि यो चाहिँ तपाईँको नाउनमा हो। अब यहाँनिर यो चाहिँ प्रश्नमै हुन्छ, किनभने प्रश्नमै आउँछ यो, हो नि होइन भन्दा त प्रश्नै हुन्छ, त्यही भएर जियो नै प्रश्नमै भयो। अब हेर्नु आगुङसी सेङ्गिरी नेइरी जियो, नेइलमा चाहिँ के भयो, इजियो लाग्यो, नेइल इजियो भनेर भन्यो है, नेइल इजियो भोलि हो नि होइन, आगुङजीको जन्मदिन भोलि हो नि होइन, आनियो शनिबार हो भन्नुभयो, होइन शनिबार हो भनेर। यस्तो खालको व्याकरण पनि तपाईँले याद गरिराख्नुपर्छ, हरेक कुराहरूलाई बुझ्ने कोसिस गर्नुपर्छ है, नभए गाह्रो हुन्छ। अब माराल्तेनुन भनेको कुराकानी गर्दाखेरि चाहिँ जियो जियो वा खातुन भनेको जियो जस्तै होइन, जियो वा खातुन भनेको जियो जस्तै, माराल्तेनुन भनेको कुराकानी गर्दाखेरि मारादा भनेको कुराकानी गर्नु, लते उल्ते लागेपछि हिँड्दाखेरि कुरा गर्दाखेरि चाहिँ जियो जस्तै छुग्याक छुग्याक ह्याङथे भनेको छोटकरी रूप है, अस्ति हामीले छोरिममाल भनेर पढ्यौँ। अब यहाँनिर चाहिँ के भयो त भन्दा छुग्याक ह्याङथे भयो है, छुग्याक ह्याङथे भनेको चाहिँ छोटकरी रूप, छोटकरी रूप होइन, छोटकरी रूप, छोटकरी रूपमा चाहिँ हामीले साइङ्गल प्रयोग गर्न सकिन्छ भने चाहिँ जियोमा। अब यो जियो छ नि, जियो जियो भनिराख्नु पर्दैन, छोटकरीमा कुराकानीमा चाहिँ जियो भन्दा हुन्छ होइन। जस्तो हेरौँ दुङ्गी उफ्यनोरो भनेको रजिस्टर मेलद्वारा चाहिँ फोनेमियन नेल तोछा जियो भोलि पुग्छ नि होइन है। खास गरी तोछाक हाजियो हो, थोछाक हाजियो है, थोछाक हाजियो हो। थोछाक हाजियोलाई चाहिँ यो जियोलाई चाहिँ यति जियोलाई चाहिँ हामीले जियोमा लान सकिन्छ अनि थोछाक हाजियो गर्न सकिन्छ भन्न भनेको है। यसो गरेर पनि प्रयोग गर्न सकिन्छ भन्न भनेको। ल अब त्यस पछाडि हामी जाउँ फोगीवा खाची मुन्जाङुल वानसँग आसियो। फेरि हेरौँ फोगीवा खाची मुन्जाङुल वानसँग आसियो। फोगी खिछाफ्यो एमे एमे हेया हादा छ है, खिछाफ्यो एमे हेया हादा ओनुल खिछाफ्योरुल एमे हेया हाजियो भनेर भन्दैछ। यसमा पनि सबैमा जियो लाउनुहोस् न। थाउम थारे भनेको अर्को महिनामा खोयाङे खाजियो जानुहुन्छ नि होइन भनेर भनेको है। अर्को महिना जन्मगाउँ जानुहुन्छ नि होइन, छना बनुल सया हादा। अब के गर्नु, पोङथुए छना बनुल सया हाजियो लेख्नुपर्छ नि होइन, खाममा फोन नम्बर लेख्नुपर्छ नि होइन, सया हाजियो सया हादा भनेको लेख्नुपर्ने हुनु, सया हाजियो लेख्नुपर्छ नि होइन भनेर भन्दै। फारो फोनेदा सादा, ए फेरो फोनेदा सादा छ। अब सोफोरुल से फेरो फोनेम्यान साजियो सस्तो हुन्छ नि होइन भनेर भने। ल यो चाहिँ म लेखिदिएँ होइन। यसमा चाहिँ के छ त, अर्को पनि व्याकरण रहेछ है। फेरो फोनेम्यान गर्नुहोस्, यसमा चाहिँ फोनेम्यान पठायो भने, पानी जहाजबाट पठायो भने साजियो सस्तो हुन्छ नि, सस्तो हुनु जियो लगायो सस्तो हुन्छ नि होइन भन्न भनेको। ल ओनुल फोनेदा ओनुल फोनेम्यान, यसमा पनि म्यानुम्यान लगाएर ओनुल फोनेम्यान आज पठायो भने नेल नेल तोछाक आधा छ तोछाक हाजियो गर्ने, ल भोलि पुग्छ नि होइन भन्न भनेको। ल यो जियो पनि हामीले पढ्यौँ है। नुन्दे उन्दे अनि जियो भन्ने व्याकरण रहेछ। नुन्दे उन्दे अलिकति तुलनात्मक रूपमा अप्ठ्यारो व्याकरण हो। प्राय गरी तपाईँको के हुन्छ त भन्दाखेरि त्यसको एक्चुअल अर्थ नआउने भएर पनि गाह्रो भएको हो होइन। त्यसको अर्थ पृष्ठभूमि अथवा तर भन्ने अर्थ लाउँदा पनि भयो, तर भन्ने अर्थ लाग्छ, तर तपाईँले एकले अथवा दाखेरी भन्ने अर्थ पनि त्यसलाई परिस्थिति अनुसार तपाईँले मिलाएर अर्थ लाउँदा हुन्छ। अरूभन्दा अलिकति त्यसको एक्चुअल यही हो अर्थ भन्ने खालको नखुल्ने भएकोले तपाईँलाई अलिकति गाह्रो भएको है। ल खुरेमुल फोगो फोगिवा खाची मुन्जाङुल वान्सँग आसियो माधु सिनुन उछेगुगे खाचियो भनेर भन्दा अब यहाँनिर के भन्दैछ, यसको अर्थ चाहिँ के भयो भन्दाखेरि महादुजी चाहिँ उछेगुमा जानुभयो नि होइन, आत अत यत हेचियो लागेको रहेछ, पास्टमा लागेछ ने उछेगुगे खास हो। अब त्यस्तो कुराहरू गरिन्छ होइन, भात खायो नि होइन भनेर हामी पनि त सोधिन्छ नि त होइन। हो त्यसरी कन्फर्म गर्नको लागि। अब उछेगुगेस हुलाकबाट, उछेगुगेस भनेको हुलाक उछेगुगी रहेछ, उछेगुगी यगिएस, उछेगुगी यगिएस भनेको हुलाक यहाँबाट ड्यास ड्यास भनेर खाली ठाउँ छ, आनियो मरयो भनौँ। अब यहाँनिर चाहिँ होइन टाढा छ भनौँ। अब यहाँनिर हामीले के गर्नु पर्यो, जियो लगाउँदाखेरि खाकाप्ता लाउने भन्ने सब खाकाप्ता प्रयोग गर्नुहोस् है। खाकाप्ता नजिक हुनु, खाकाप्चियो गर्नुहोस् भनेपछि उछेको हुलाक यहाँबाट नजिक छ नि होइन, अह टाढा छ, आनियो मरायो। अब नेइल्दो भोलि पनि आनियो छुमारेनु फेसोङल आनियो, नेइल्दो फेसोङ आजियो गर्नु न, फेसोङ आजियो भोलि पनि डेलिभर गर्छ नि होइन भनेर भन्दाखेरि भोलि पनि डेलिभर गर्छ नि होइन भन्दा आनियो छुमारेनु फेसोङल आनियो, त्यसो गर्नु पर्यो है। अह सप्ताहन्तमा डेलिभरी गर्दैन। सोफोरुल यसमा चाहिँ तपाईँले फादाचियो गर्नुहोस्, फादाचियो आत अति चियो गर्नुपर्ने हुन्छ है। फादाचियो पार्सल पाउनु भयो नि होइन, हजुर पाएँ, प्राप्त गरेँ। अब त्यसै गरी पोङथुए उफ्यन बनाउँदो, अब यसमा चाहिँ तपाईँले के गर्नु भन्दाखेरि सुदाको चाहिँ ससय हुन्छ होइन, ससुम्निदा हुन्छ, तर हामीले आयो आयो अथवा बनिदा सुम्निदा त हामीले गर्न मिलेन। अनि त्यस पछाडि तपाईँले यसमा त जियो लाउनु पर्यो, अनि सचियो आत अचियो लाउँदा सचियो, पोङथुए उफेन बनाउँदो सचियो ने ससयो भनेको खाममा त्यो पोस्ट बक्स नम्बर लेख्नुभयो नि होइन, हजुर लेखेँ भन्ने भयो है। ल अब हामी जाउँ तल। अब तल चाहिँ के छ त भन्दाखेरि थेवाईमा हेरौँ, यो इएमएस हेर्नु यस्तो हुन्छ, जोख्छ होइन, यो जोखेर अनि पठाइन्छ। कोरिया पोस्ट लेखेको हुन्छ, इएमएस लेखेको हुन्छ, उछेको खुक्चे थुक्कुप भनेर लेखेको हुन्छ, अनि यस्तै हुन्छ है। अब यो चाहिँ हामीले हेरौँ अब के भन्दैछ त, यसलाई सुनौँ है त। ल अब यहाँनिर के भन्दैछ त भन्दाखेरि हसौसे हो मोल थुवा थुरिल कायो चिगुवान कर्मचारी हुलाकको कर्मचारीले सोध्छ, स्वागत छ होइन, welcome, मोल थुवा थुरिलका के सहयोग गरौँ। इसोफोरुल खाम्बोदियारो फोनेको सिपुन्दे, यो पार्सललाई कम्बोडियातिर पठाउन मन लागेको छ अथवा पठाउन चाहन्छु भने चाहिँ छौरुए ओल्लेर छुस्यो भनेको तराजुमाथि चढाएर राख्नुहोस्। फेङ्गिरो फुनेसिजियो भनेर भन्दैछ है, तराजुमाथि चढाएर राख्नुहोस्।
हवाईजहाजबाट पठाइसिनु हुने हो भन्न भनेको, पठाइसिनु हुने हुन्छ नि होइन भन्न भनेको, जियो भनेको त पठाइसिनु हुने हो नि होइन भन्न भनेको है। यो चाहिँ फोनेदा पठाउनु, फोनेसिदा पठाइसिनु, अनि त्यसमा फेरि दा हटाएर जियो लगाएर आधारार्थी बनाएको है। ने खुरन्दे उफ्यन योगुमी अल्मायो भन्न भन्नु हजुर, तर उफ्यन योगुम भनेको जुन पोस्टको चाहिँ अथवा जुन उफ्यनको चाहिँ होइन मेलको चाहिँ भाडा चाहिँ कति हो, पैसा चाहिँ कति हो भन्दाखेरि मुगेगा भनेको तौल, मुगे भनेको तौल है, मुगेगा भनेको तौल, मुगेगा भनेको तौल 4 किलोग्राम, 4 किलोग्रामिनिका भनेको चाहिँ 4 किलो भएको कारणले निक्का इनिकामा चाहिँ यसमा चाहिँ इनिका लाग्यो है। अब भए पो निका र उनिका लाग्छ, अब नाउन भइसकेपछि त निक्का र इनिका लाग्छ। यसमा चाहिँ किलोग्राम किलोग्राम भनेर पढ्नु पऱ्यो नि त हामीले, त्यो त के केजी भनेर पढ्नु भएन होइन। अब किलोग्राम भयो अनि यसमा चाहिँ इनिका लाग्यो है, इनिका लाग्यो। तौल 4 किलो भएको कारणले गर्दा इल्बान हानगोङ भनेको साधारण एयरमेलबाट होइन उफ्यनुरो फोनेम्यान इमान छिल्छनवन इगो भनेको 27,000 हो र इगो भिएसटीमा चाहिँ गो लाग्छ, नाउनमा छ भने गो अथवा इगो लाग्छ है, इगो लाग्छ हो। ल भनेपछि इएमएस र इएमएसद्वारा फोनेम्यान इएमएसबाट पठायो भने चाहिँ सामान साछनो न्याय भनेको 3,000 34,000 होइन, सामान भनेको 30,000, साछनोन भनेको 4,000 भनेपछि 34,000 हो अरे। भनेपछि के दुई खालको रहेछ है, इएमएस पनि रहेछ, अर्को चाहिँ के रहेछ इल्बान हानगोङ उफेन पनि रहेछ। भनेपछि तपाईँलाई के छ, कम्बोडियाबाट पठाउँदाखेरि दुई तरिकाले पठाउन सकिँदो रहेछ है। एउटा चाहिँ इल्बान हानगोङ रहेछ होइन, साधारण एयरमेल होइन, अर्को चाहिँ इएमएस, इएमएस भनेको चाहिँ एक्सप्रेस भयो, अनि त्यसमा त अलिकति बढी लाग्ने नै भयो। मुगेगा 4 किलोग्रामिनिका इल्बान हानगोङ उफेनहरू फोनेमेन इमान छिल्छनोन एगो इएमएसहरू फोनेमेन सामान साछनोन इए हो भन्न भनेको छ है। भनेको चाहिँ तौल चाहिँ 4 किलो भएको कारणले गर्दाखेरि इल्बान उफेनबाट, इल्बान हानगोङ उफेनबाट पठायो भने 27,000 हो र 27,000 हो र इएमएसबाट पठायो भने 34,000 वोन हो भन्न भन्दैछ है। खुरम त्यसो भए इएमएसहरू फोने चुस्यो, अब खासै फरक परेन नि त होइन, अब त्यही 7,000को तलमाथि भयो, त्यसो भने इएमएसबाटै पठाइदिनुहोस् भन्न भन्दैछ है। खुरम त्यसो भए इएमएस र इएमएसद्वारा पठाइदिनुहोस् भन्न भन्दैछ। अब धेरै 20,000 15-20 हजार 30,000कै फरक परेको भए चाहिँ, डबलै फरक परेको भए चाहिँ उसबाट पठाउँथ्यो होला होइन। हाङगोङ हामी पनि त्यही त गरिन्छ नि है, इल्बान हाङगोङ उफेनबाट पठाउँथ्यो होला। अब यहाँनिर चाहिँ थाराले चाहिँ इन्डोनेसिया पठाउँदाखेरि उसले इएमएसबाटै पठाउने भयो यो सामान। ल यसरी भयो। अब यसको कुराकानी पनि हामी सुन्छौँ, के भन्दो रहेछ सुनौँ है त।
어서 오세요. 뭘 도와드릴까요?
이 소포를 캄보디아로 보내고 싶은데요.
저울 위에 올려주세요. 비행기로 보내시지요?
네. 그런데 우편 요금이 얼마예요?
무게가 4kg이니까 일반 항공 우편으로 보내면 27,000원이고 EMS로 보내면 34,000원이에요.
그럼 EMS로 보내주세요.
ल यसरी जोख्छ होइन, अनि त्यस पछाडि पठाइन्छ है। अब यहाँनिर चाहिँ 8 केजी कति भएको रहेछ, त्यो भएर पनि तपाईँको के छ त भन्दाखेरि उसले चाहिँ 27,000 34,000 निकाल्यो है त्यसको पठाउने खर्च चाहिँ। अब हामी तल जाउँ, के भन्छ ल छेसिदेन फेनल वारेङ आयो थेवाए पोस्यो सोफो छुसोरुल सुदा छुसो, सोफो भनेको पार्सल, ठेगाना लेख्नु। अनि यहाँनिर के भन्दैछ त भन्दाखेरि यहाँ हेरौँ त सरस्वती मोल थोवा थुरिल कायो भन्न भन्दैछ। म्यानमारो सोफोरोल फोनेको सिफुन्दे हो छुसोरोल सुसचियो ने ससयो। अब यस्तै खालको इएमएस अनि छाल खोजाङ हाल्दा छ, हामीले पनि यस्तै गरौँ। मोल थोवा थुरिल कायो अब म्यानमारको सट्टामा हामी नेपाल भनौँ न, ठाउँको नाम भन्नु पर्यो नि त होइन। नेपाल हो, अब नेपालमा चाहिँ नेपालमा पनि रो नै लाग्छ। नेपाल हो भनेको नेपालतिर अब के पठाउनु पर्ने छ हामीले इएमएस रुल फोनेको सिफुन्दे हो भनेर भनौँ है। नेपाल हो इएमएस रुल फोनेको सिफुन्दे हो भनेर भनौँ है। त्यस पछाडि अब यहाँनिर चाहिँ छाल फोजाङ हेचियो भनेर भन्नु पर्यो। यहाँनिर चाहिँ छाल फोजाङ हादा छ नि त, अनि हामीले चाहिँ यहाँनिर सुसोरुल सुसचियो होइन, यसमा चाहिँ छाल फोजाङ हेचियो, फोजाङ हेचियो भनेर भन्नु है। छाल फोजाङ हेचियो भनेर भनेपछि अनि हामीले के भन्नु पर्यो, ने हेसयो भनेर भन्दा भयो, अथवा फोजाङ हेसयो भन्दा पनि हुन्छ। ने हेसयो भनेर भन्नु पर्यो है। ने हेसयो अथवा ने छाल फोजाङ हेसयो भन्दा पनि हुन्छ। अब किन लामो भनेर ने हेसयो भन्दाखेरि भयो। अब यहाँनिर सुसच्यो भन्न भनेको छ, हेर्नु है। अब यो चाहिँ तपाईँहरूलाई मैले यहाँ देखाइदिएँ। यो सुसच्यो कतिजना साथीहरूले बुझ्नु भएको हुँदैन है। यो यस्ता साना साना कुराहरू पनि बुझ्नुपर्छ। अब हामीले किन एक एक गरेर सबै पढाइन्छ त होइन, एउटै नछुटाइकन भन्दाखेरि जो घरमा बस्ने साथीहरू हुन्छ, जो विदेशबाट हेर्ने साथीहरू हुन्छ होइन, विदेशमा बसेर पनि कोरियन भाषा सिकिराख्नु भएको हुन्छ, घरमा बसेर पनि अब त्यो कुराहरू त उहाँहरूलाई थाहा हुँदैन नि त होइन। अनि सुसच्यो, यो सुदा भनेको लेख्नु हो होइन, लेख्नु यहाँनिर चाहिँ लेख्नु है, हुन त अर्थ त धेरै लाग्छ। अनि सुदालाई चाहिँ हामीले सुसिदा गर्नु पर्यो होइन। सुसिदा भनेको लेखिसिनु, लेखिसिनु भन्ने अर्थ लाग्यो, आदरार्थी भयो यसको होइन। अनि यसलाई चाहिँ हामीले अब आश्रय आश्रय गर्दाखेरि सुसी भएपछि आश्रय आश्रय गर्दा सुस्यसय हुन्छ है, सुस्यसय हुन्छ, अथवा सुस्यत्ता भनेर भनौँ न दाको फर्ममा गर्दाखेरि, नभए सुस्यसय सुस्य सुम्निदा हुन्छ। अब यसमा हामीले फेरि जियो लगाउँदाखेरि सुस्यचियो भन्छ, यो लेखिसिनु भयो नि होइन भनेको, लेखिसिनु भयो नि होइन भनेको, भयो नि होइन भनेर भनेको है। यस्तो अर्थ लाग्छ यो सुस्यचीको चाहिँ। अनि त्यो हामीले चाहिँ फेरि फोजाङ आधा अघि गऱ्यौँ, फोजाङ आधालाई चाहिँ फोजाङ आधा थियो, अनि हामीले आधालाई त हेत गरिन्छ, अनि त्यस पछाडि जियो लाग्छ। अब यो जियो लगाउँदाखेरि तपाईँले के गर्नु पर्यो त भन्दाखेरि आत अत यत हेत अनि जियो लगाउने पास्टमा जान्छ। अनि तपाईँले प्रेजेन्टमा त सिधै जियो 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 लाउँदा भइहाल्यो, सजिलो भइहाल्यो होइन। भवेल इन्डिङ कन्सोनेन्ट ल फाचिम जे भए पनि जियो लाउँदा भइहाल्यो। अनि पास्टमा आत अत जियो। अनि फ्युचर लगाउनु पर्ने छ भने गेचियो भनेर लगाउने होइन, भिएसटी प्लस गेचियो, एउटा गेतवाला फ्युचर छ भने गेचियो लगाउने होइन। तपाईँले अर्को लउलवाला लाउने भने भिएसटी प्लस ल अथवा उल अनि गजियो लाउने है। अघि हामीले सुरुमा पढेका थियौँ नि होइन, सुरु पाठमै एएमएस र फोनेल कचियो भनेर भनेको थियो नि होइन, फोनेल गचियो भनेर भनेको थियो। यो भनेको त्यही हो। ल कयो उल कयोमा चाहिँ हामीले ल उल गजियो लगाउने, अगाडिको त्यो छोटो दुई लाइनको कुराकानीमा चाहिँ एएमएस र फोनेल गचियो भनेर भन्यो, फोनेल कचियो भनेर भनेको थियो। त्यो भनेको त्यही हो है। यो फ्युचरमा पठाइसिनु हुने हो नि होइन भनेर भनेको, इएमएसबाट पठाइसिनु हुने हो नि होइन भनेर भनेको। अब हामी योगान फ्यानमा जाउँ। योगान फ्यानमा ओरेन मानियो छ। योगान फ्यानमा फुक्काम्सी ओरेन मानियो, ओरेन मानियो भनेको अङ्ग्रेजीमा लङ टाइम नोसी भन्ने शब्द छ नि, लामो पछि भेट भयो। नेपालीमा पनि हामीले आम्मामा कति वर्ष पछाडि भेट भयो है भनेर हामी भन्छौँ नि होइन। नेपालीमा हामी के भन्छौँ, धेरै समयपछि भेट भयो, लामो समयपछि भेट भयो भनेर हामी भन्छौँ। अङ्ग्रेजीमा लङ टाइम नोसी भनेर भन्छन्। त्यही भनेको चाहिँ यो एउटा फ्रेज हो, ओरेन मानियो, ओरे भनेको लामो समय। अब यसमा मानको अर्थ यो मानको अर्थ त यहाँ लागेन होइन, मानको अर्थ भनेको मात्र हो, लामो के अरे लामो मात्र भन्ने त मिलेन। अनि यसमा चाहिँ हामीले यसलाई चाहिँ फ्रेजको रूपमा बुझेर लामो समयपछि भेट भयो भनेर भन्ने बुझ्ने है। यसलाई चाहिँ हामी लामो समयपछि भेट भयो, यो चाहिँ कोरियन फ्रेज हो है। ने ओरेन मान्यो यो हजुर लामै समय भयो नि, हामी पनि त त्यही भन्छ, लामो समयपछि भेट भयो है भन्दा अँ हो नि यार, कति लामो समय पछाडि भेट भयो, धेरै वर्ष भयो नि भनेर भन्छौँ। अनि त्यस पछाडि खुदोङान भनेको त्यो अवधि, खु भनेको त्यो हो, यो थोङान भनेको अवधि हो, तर यहाँ चाहिँ खुथोङान नभनेर खुदोङान भयो है, खुदोङान भयो, खुदोङान भयो है, खुदोङान भयो। खुदोङान भनेको चाहिँ त्यो अवधि चाहिँ छाल छिनेसयो राम्रोसँग बिताउनु भयो नि होइन, यतिका समयसम्म तपाईँ राम्रै हुनुहुन्थ्यो नि होइन, राम्रै बिताउनु भयो नि त्यो अवधि, जुन अवधि हाम्रो भेट भएन, हाम्रो 10 वर्ष भेट भएन हो, त्यो 10 वर्षलाई चाहिँ खुदोङान भनेको है उनीहरूले। खुदोङान छाल छिनेसयो त्यो अवधि राम्रोसँग बिताउनु भयो नि होइन, छाल छिनेसयो बिताउनु भयो नि भनेर भन्दैछ है। बिताउनु भयो नि भन्दा पनि बिताउनु भयो भन्न सोध्दैछ। भनेपछि ल हेर्नुहोस् यो के भन्दैछ, फुकाम्सी ओरेनमानी हो ने ओरेनमानी हो खुदङान छाल छिनेसयो भनेर भन्दैछ। त्यो अवधि राम्रो बिताउनु भयो। यसको 141 ट्र्याकमा बज्दो रहेछ, तपाईँहरू आफै सुन्नुहोस् होइन, भिडियो लामो भइसक्यो। अब हाम्रो तल जाउँ भन्दा पनि अब त सकिएकै रहेछ। अब यो चाहिँ हामी मुनवावा छङ्गो चाहिँ अब भोलिको पाठमा पढ्छौँ, आजको कक्षा हाम्रो सकियो है। धेरै धेरै धन्यवाद छ साथीहरू तपाईँहरू सबैलाई होइन, जो जसले कमेन्ट गर्नुभएको छ, प्रतिक्रिया दिनुभएको छ, उहाँहरू प्रति म हार्दिक आभार प्रकट गर्दछु होइन, यहाँलाई म नमन भन्न चाहन्छु। त्यसै गरी अरू साथीहरूले पनि कमेन्ट गरिदिनु होला। मिस्टर निमराज भाइ, त्यसै गरी हाम्रो भीम खड्का भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूको सहयोग हामीलाई चाहिन्छ होइन, यहाँहरूको सहयोगले नै हामी अगाडि बढ्ने हो भन्दै आजको कक्षाबाट बिदा हुन चाहन्छु। फेरि अर्को कक्षामा यो 23 पाठको मुनवावा छङ्गो लिएर आउने नै छु। तबसम्मको लागि बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद, 감사합니다।